धर्मदेखि बाहेकका साथीहरूले पनि अब थाहा पाउने एउटा वातावरण बनिएको छ। भव्य पुरै हुन्थ्यो क्या, अब जस्तो सोच्दै नसोचेको दर्शकहरू आइदिनुहुन्थ्यो, पुरै कार्यक्रम अब सोच्दै नसोचेको गरी हुन्थ्यो क्या। अब खेलकुद विधा चाहिँ त्यस्तो हुँदो रहेछ क्या। 10,000बाट सुरु गरेको अहिले चाहिँ 2 लाखसम्म छ। लेडिज फुटबलले चाहिँ माङसेबुङलाई राम्रो चिनाएको छ यो पूर्वमा। खेल मैदानको अलिकति समस्या छ भने जस्तो हामीले गेम खेलाउन चाहिँ अब सकिरहेको छैनौँ खेल मैदानको कारणले गर्दा पनि भन्नु पर्यो। हामी अब यो ठाउँमा दुःख गर्न जन्मिया हौँ होइन, अब सङ्घर्ष गर्न जन्मिया हौँ। अब सबै कुरो सोचे जस्तो, सबै कुरो आफूले सम्झे जस्तो, आफूले चिताए जस्तो सबै कुरो 100% हुने भएदेखि त अब सबैजना अब के हुन्थ्यो होला होइन। अब कोही अब त्यो अब सङ्घर्ष दुःख गर्दै जानु पर्यो, गर्नु पर्यो, अब यस्तै हो, चित्त बुझाउनु पर्छ मान्छेलाई, जति भयो नि पुग्दैन। र अहिले आएर त हामी पुरै नाफामा छौँ र अहिले लगभग हाम्रो कारोबार भनेको लगभग वार्षिक 4-5 करोडको हामी कारोबार गर्छौँ। हाम्रो ठाउँ, हाम्रो क्षेत्र, हाम्रो गाउँ भनेको अरू कसैले आएर बनाइदिने होइन, हामी नै लागि परेर अब हामी नैले हाम्रो ठाउँ बनाउने हो। अहिलेको हामी यो पुस्ताको अब यो अवस्थाको किरातीहरू चाहिँ धेरै भाग्यमानी छौँ जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो विचार हो।
भुल्न सक्दिन म यति धेरै माया हजुरहरूको, यति धेरै दया। जलिरहेथ्यो डढेलोले जिन्दगी यो आज, निभाइदिने पानी सरी पाएँ मैले साथ।
सेवारो। भर्चुअली कनेक्टिङ किराँतको बसि बियालोको 56औं श्रृङ्खलामा हामी आज आइपुग्यौँ। यस 56औं श्रृङ्खलामा आइपुग्दाखेरि म सदाझैँ विश्वभरका किराँत धर्मावलम्बीहरू तथा शुभचिन्तकहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपालबाट माङमिङ छोहाङ लिङ्देन। आज हामी किराँत धर्मको केन्द्रस्थल अथवा भनौँ माङसेबुङका एकजना व्यक्तित्वसँग कुराकानी गर्नेछौँ। किराँत धर्मको केन्द्रस्थल यहाँहरूलाई थाहा छँदैछ, जहाँ चाहिँ किराँत धर्मको केन्द्रीय माङहिम किराँत हाङसा मुजोदलुङ माङहिम पनि अवस्थित छ, जहाँ किराँत धर्मगुरुज्यू र गुरुआमाज्यू समेत त्यहाँ बस्नुभएको छ। र त्यो ठाउँमा किराँत धर्मावलम्बीहरूका ठुलो एउटा बस्ती पनि छ। नेपालमा त के भनौँ र, विश्वमा एउटा नमुना गाउँले सहरको रूपमा स्थापित भएको माङसेबुङमा त्यो धार्मिक सहर जहाँ चाहिँ बस्नुभएको छ राजेन्द्र विक्रम खजुमजी। उहाँसँग हामी केही कुराकानी गर्नेछौँ। उहाँको बारेमा अलिकति मैले हुन त योभन्दा अगाडि स्ट्याटसमा लेखिसकेको छु, तथापि भन्न चाहन्छु कि उहाँ माङसेबुङमा विशेष गरी किराँत धर्मगुरुज्यू र गुरुआमाज्यूको नाममा खेलाइने खेलकुदको एउटा संस्थापक अध्यक्ष हुनुहुन्छ। आज हामी उहाँसँग त्यस खेलकुदका कुराहरू मात्रै गर्ने छैनौँ। उहाँ आफैमा बहुआयामिक व्यक्तित्व, उहाँलाई हामीले आज विश्वभरका किराँत धर्मावलम्बीहरूलाई तथा शुभचिन्तकहरूलाई चिनाउने क्रममा यहाँ ल्याएको छौँ र अन्य कुराहरू पनि गर्नेछौँ पक्कै पनि समयले भ्याएमा। ल, अब म हाम्रो अतिथिलाई स्वागत गर्न चाहेँ। राजेन्द्र विक्रम खजुमज्यू, यहाँलाई यस बसि बियालोको 56औं श्रृङ्खलामा हार्दिक स्वागत गर्न चाहन्छु।
सेवारो नुगेन हाम्रो कार्यक्रम सञ्चालकज्यूलाई र त्यससँगै आज यस बसिब्यालो कार्यक्रममा सहभागी हुनुहुने देश विदेशमा रहनुहुने सबै महानुभावहरू आदाङबाहरूमा पनि हुक्सगेन हुक्पाक आसेवारो।
राजेन्द्रजी, कस्तो छ अहिले चाहिँ? अब हिजोअस्ति त माङसेबुङतिर कोभिडले पनि साह्रै सतायो रे भन्ने सुनेको थिएँ, हामीले सबैले सुनेका थियौँ, चिन्ता लागेको थियो, दुःख लागेको थियो, हामी सबै विश्वभरका किराँत धर्मावलम्बी चिन्तित थियौँ। अहिले कस्तो छ स्थिति?
अहिले चाहिँ धेरै सामान्य भएर गएको छ है। सर्वप्रथम म एकचोटि मेरो परिचय पनि उहाँहरू सबैलाई म दिइदिन्छु न, होइन?
हुन्छ, म आउँछु। आउन बाँकी नै छु। जस अहिले ठिकै छ स्थिति?
ए एकदम, अहिले चाहिँ पहिला हेरी धेरै राम्रो छ, अहिले त धेरै कम भएको छ, त्यस्तो छैन, धेरै सुधार आएको छ। हजुर।
तपाईँले आफैले पनि यो कोभिड कस्तो हुँदो रहेछ भन्ने कुरो अनुभूति गर्नुभयो होइन?
मजाले मजाले। अलिकति जस दीर्घ रोगी, अलिकति फाल्टु रोगहरू भएको व्यक्तिहरू होइन, त्यस्तोहरूलाई चाहिँ निकै साह्रो पर्दछ, जस्तो दम, निमोनिया त्यो पहिला भएकोहरूलाई चाहिँ धेरै साह्रो पर्दो रहेछ। यस मेरो भोगाइमा चाहिँ हामी जस्तो अब त्यस्तो दीर्घरोगी अब अहिलेसम्म थाहा नपाएको हाम्रो उसमा होइन, हामी जस्तोलाई त धेरै साह्रो पार्यो भनेपछि अरू दीर्घरोगी भएको व्यक्तिहरूलाई त धेरै गाह्रै पार्छ, यस खतरै रहेछ।
रहेछ। कति दिनसम्म ओछ्यानमै पर्नु पर्यो राजेन्द्रजी?
ओछ्यानमा म 19-20 दिनसम्म ओछ्यानमै रहेँ हजुर। 19-20 दिनसम्म ओछ्यानमा रहेँ। त्यहाँदेखि हल्का अनि खाना मलाई लगभग नरुचेको भनेको 10-11 दिनसम्म खाना रुचेन, केही खाइएन, त्यत्तिकै बसियो। त्यहाँदेखि हल्का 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 गरेर अनि 19-20 दिनसम्म ओछ्यानमा, अनि क्रमशः नै हल्का अलिअलि गरेर लगभग अहिले पनि कन्डिसन त्यति राम्रो छैन, जस तागत उनीहरू छैन, इनर्जी लगभग पहिलाको उसमा आएको छैन, धेरै अब गाह्रो गाह्रै छ।
जस यसो कहिलेकाहीँ सम्झिँदाखेरि पुनर्जन्म पाए जस्तै जस्तै लाग्छ।
एकदम हो, त्यो त एकदम त्यो लाग्यो। किनभने अब कस्तो हुँदो रहेछ भने नि, अब जस्तो रोगले पनि च्याप्छ त्यत्तिकै होइन। अब अनि अब तपाईँ हामी भनेको त साथीभाइ यता त्यता हाइहेलो हिँडिराख्ने, गइराख्ने, भेटिराख्ने, अब त्यो वातावरण भइदिँदैन। सबैभन्दा मेन कुरो बिरामी, लास्टमा बिरामी मात्र बस्नुपर्ने, कोही साथी पनि नआइदिने र आफू पनि कतै जानु नपाइने हुँदा त अनि त्यो सँगसँगै अब यसो टाइम पासको लागि मोबाइल खेलायो भने सबै मोबाइल हुँदा अब त्यो फेसबुक हुँदा सबै श्रद्धाञ्जलीको मात्रै ऊ आउने गर्दा त लगभग 30% त त्यतै होपलेस बनाइदिन्छ हो। अनि त्यो भएपछि धेरै गाह्रो पार्ने रहेछ।
ल जे होस्, भर्खरै यहाँले सुन्नुभयो हाम्रो राजेन्द्र विक्रम खजुमजी, उहाँ एउटा बहुप्रतिभाशाली व्यक्तित्व। कोभिडका कारण उहाँ कोभिडसँग जुझेर झन्डै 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 भनौँ अन्तिम अवस्थासम्म पुगेर पनि भनौँ उहाँ फर्किनु भएको अवस्था रहेछ अहिले। झन्डै झन्डै उहाँ आफूले भर्खरै भन्नुभयो, झन्डै झन्डै म त बितेको थिएँ भन्नेसम्म भन्नुभयो। जे होस्, पुनर्जन्मको रूपमा उहाँले आफूलाई अनुभूति गर्नुभयो, उहाँले सुनाउनु भयो, उहाँलाई पुनर्जन्मको रूपमै अब यसरी स्वागत गरौँ, स्वागत गर्न पाएँ, यो खुसी लाग्यो। अब राजेन्द्रजी, अब मैले त राजेन्द्रजी भनी अघिको त्यो एकदमै अनौपचारिक भित्रको पनि अनौपचारिक कुराकानी थियो, अब अलिकति म त्यसलाई औपचारिकतातर्फ लान्छु। तपाईँको आफ्नो ए ठ्याक्कै तपाईँ अहिले माङ्सेबुङको चाहिँ कुन ठाउँ हो? माङ्सेबुङमा पनि थुप्रै ठाउँ छ होइन, तपाईँ कुन ठाउँमा तपाईँ घर चाहिँ?
माङ्सेबुङको चाहिँ मेरो बसाइ चाहिँ ठ्याक्कै अहिले भनेको भन्ज्याङ भन्छ, यो जस्तो मन्दिरदेखि मुनतिर यो दमक रवि फाल्गुनन्द सडकले जस छुन्छ है, त्यो भन्ज्याङ भन्छ जुन, त्यहाँनिर चाहिँ मेरो बसाइ छ हजुर।
ए फाल्गुनन्द मार्गबाट माङ्सेबुङतिर अथवा भनौँ माङ्सेबुङको माङिमतिर अर्थात् भनौँ गुरु आश्रमतिर बाटो छुट्टिने ठाउँको भन्ज्याङ, वालिङ भन्ज्याङ भन्छ क्या अरे है?
हो, ठ्याक्कै ठ्याक्कै त्यही चोकैमा।
ए ल, खुसी लाग्यो। अनि हजुरको अब अलिकति परिचय पाउँ, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो, म अहिले अब चाहिँ ल्याएँ तपाईँको अलिकति पृष्ठभूमि परिचय छ नि, पहिलाको पुर्खौली, किनभने सुरुमै माङ्सेबुङ त पक्कै होइन, त्यो त नयाँ बस्ती हो। तपाईँ कहाँदेखि आउनुभयो, कसको छोरा अथवा के हो, त्यो अलिकति बताइदिनुहोस् न त है।
सेवाहरू सबै हजुरहरूमा। मेरो चाहिँ सुरुमा म जस्तो हाम्रो सुरु बसाइ भनेको धनकुटाको ताङखुवा भन्ने ठाउँ है, त्यहाँनिरदेखि हामी रानीगाउँ, त्यस पश्चात हामी रानीगाउँ आयौँ। रानीगाउँमा हाम्रो 7 पुस्ता बसाइ भयो। त्यस पछाडि बुवाहरू चाहिँ तल झापा झर्नुभयो र मेरो जन्म पनि झापै भयो। र अहिले झापा माङसेबुङ चाहिँ हाम्रो 4 पुस्ता अहिले झापा माङसेबुङ छौँ होइन, तलमाथि हामी त्यसरी। र अहिले मेरो बसाइ माङसेबुङ हो। र त्यसरी बस्दै जाँदाखेरि म झापा जन्मेँ, तर मेरो कर्मथलो चाहिँ भनेको फेरि लगभग 5 थरको स्याब्रुम्बा मा चाहिँ जस्तो मेरो मौली हो होइन, त्यहाँनिर म सानैदेखि मेरो बाजे बज्यू जस्तो अस्ति यही बसिब्यालो कार्यक्रमको 43औं एपिसोडमा किराँत धर्म तथा साहित्य उत्थान सङ्घका संस्थापक उपाध्यक्ष दलबहादुर चेम्जोङको ठुली छोरीको छोरा म र बाजेले मलाई सानैदेखि माथि स्याब्रुम्बामै राख्नुभयो, उतै बसाइ भयो र उतै मलाई पढाउनु भयो, उतै बिहाबारी सबै उता गराउनु भयो। जस कर्म मेरो कर्मथलो चाहिँ एक प्रकार आदि जीवन चाहिँ पुरै माथि स्याब्रुम्बामा बिताइयो। त्यस पश्चात अहिले मेरो बसाइ माङसेबुङमा भइरहेछ है।
अब म सिधै विषय प्रवेश गर्न चाहन्छु। हुन त एउटा खुसीको कुरा तपाईँले परिचयमै भन्नुभयो कि तपाईँ चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घको संस्थापक उपाध्यक्ष, अस्ति नै मैले यहाँ दलबहादुर चेम्जोङजी हुनुहुन्थ्यो, उहाँको छोरीको छोरा हुनुहुँदो रहेछ, भनेपछि उहाँको ठ्याक्कै नाति होइन। भनेपछि अब तपाईँ कति धार्मिक हुनुहुन्छ भन्ने कुरा त सोधिरहनै परेन होइन। पुस्तौँ पुस्तादेखि तपाईँ एउटा यो धर्मको लागि दिलो ज्यान दिएर लाग्नुभएको रहेछ। त्यसैले होला सम्भवतः पछिल्लो अवस्थामा यो पुस्तामा आएर तपाईँले निकै भनौँ योगदान गर्नुभएको छ। योगदानको चर्चाहरू हामी बिस्तारै गर्नेछौँ। सायद कतिले राजेन्द्र खजुम नाम मात्रै सुन्नुभएको थियो होला, कतिले चाहिँ माङ्सेबुङमा खेलेको फुटबल प्रतियोगिता, त्यहाँनिर फुटबल प्रतियोगिता हुन्छ किराँत धर्म गुरुज्यूको नाममा, गुरुआमाज्यूको नाममा फुटबल हुन्छ लगायत विभिन्न खेलकुद प्रतियोगिताहरू हुन्छ, त्यो मात्रै सुन्नु भएको थियो होला। कतिले त्यहाँको कप मात्रै देख्नु भएको थियो होला, ठुलो सिल्ड देख्नु भएको थियो होला, ट्रफी देख्नु भएको थियो होला, होइन? तर सायद त्यो संस्थाको संस्थापक अध्यक्षलाई सायद देख्नु भएको थिएन होला जस्तो लाग्छ धेरैले। आज हामीले देखाउँदैछौँ, उहाँ हुनुहुन्छ राजेन्द्र विक्रम खजुमजी। अब राजेन्द्रजीसँग म सिधै प्रसङ्गतर्फ लाग्छु। राजेन्द्रजी, यो तपाईँले किराँत धर्मगुरुज्यू अथवा गुरुआमाज्यूको नाममा जुन खेलकुदको सुरुवात गर्नुभयो, तपाईँ त्यसको संस्थापक अध्यक्ष हुनुभयो, त्यसको सुरुवाती क्षणको अलिकति यसो सम्झिहेरौँ न, त्यहाँबाट सुरु गरौँ न, कसरी सुरु भयो यो?
जस्तो यो धार्मिक क्षेत्र, जस्तो धर्मलाई अब पृथक तरिकाले फाल्टु क्षेत्रबाट पनि चिनाउने एउटा जमर्को गुरुज्यूले गर्नुभयो होइन। र त्यसको सुरुवात चाहिँ लगभग आत्मानन्द रनिङ गोल्ड कप चाहिँ हाम्रो नालीफुङा मुजोलुङ पान्जुमो विक्रमजीलाई उहाँको संयोजकत्वमा 2 साल चाहिँ उहाँलाई संयोजन गरेर सञ्चालन गर्न माङ्गेना सेवा समिति हाम्रो बाट चाहिँ उहाँलाई 2 साल सञ्चालन गर्न दिएको थियो। त्यस पछाडि अब त्यो खेलकुदलाई संस्थागत रूपमा लानुपर्छ भन्ने चाहिँ गुरुज्यूसँग प्लस अब संस्था यहाँ अरू साथीभाइ सबैजनाले यसलाई संस्थागत गरेर लानुपर्छ भन्ने सोचका साथ किरात साम्यो हक्चा यक्चुम भन्ने एउटा समिति चाहिँ 67 साल असोज 5 गते एउटा समिति गठन गरियो र त्यसमा चाहिँ अब मलाई किरात साम्यो हक्चा यक्चुमको अध्यक्षमा मनोनित गरेर चाहिँ खेलकुद सेक्टरलाई जिम्मेवारी मलाई प्रदान गर्नुभयो। र अब हामीले त्यसरी नै त्यस पश्चात हामीले हाम्रो कमिटी जस मैले गुरुज्यूको नामको खेलकुद सँगसँगै प्लस हामीले अर्को गुरुआमा पवित्र हाङमा रनिङ गोल्ड कप पनि हामीले सुरु गऱ्यौँ र त्यो खेलकुद प्रतियोगिता र त्यो खेलकुद कमिटीमा लगभग म 2 कार्यकाल मैले सम्हाल्नु पर्यो। खेलकुद भन्ने चाहिँ यस्तो हुँदो रहेछ कि जस्तो अब यो धर्मलाई नचिनेका साथीभाइहरू होइन, धर्म थाहा नपाउने साथीभाइहरू पनि अब खेलकुद भनेपछि जो कोही सबै हुन्छन्, अनि त्यो हिसाबले यस खेलको हिसाबले पनि यो ठाउँमा यो धर्म रहेछ, यो ठाउँमा चाहिँ यस्तो खालको हुँदो रहेछ, यहाँ गुरुजीको नाममा चाहिँ यसरी खेलाइँदो रहेछ र यो खेलकुद चाहिँ यो किराँत धर्मसँग आबद्ध भएको खेल रहेछ। जस यहाँको वातावरण चाहिँ पृथक खालको यो जस्तो अब नेपाल अधिराज्य के भने संसारमै अब एउटा पृथक वातावरण भएको यो क्षेत्र हो होइन। धेरैलाई थाहा छैन। अब जस्तो यो क्षेत्र भनेको त अब मासु मांस जाँड रक्सी सबै कुराको निषेधित अलिकति फाल्टु एक्स्ट्रा ठाउँ हो नि त, सुन्दै मान्छेहरू त्यो भनेपछि मान्छेहरू अचम्म मान्छ। त्यस्तो खालको क्षेत्र चाहिँ जे होस् धर्मदेखि बाहेकका साथीहरूले पनि अब थाहा पाउने एउटा वातावरण बनिएको छ। र त्यो सँगसँगै अब गुरुज्यूको सपना, गुरुज्यूको विचारहरू र यो धर्मलाई खेल क्षेत्र खेल सेक्टरबाट पनि हामीले संसारमा एउटा चिनाउने माध्यम बनिया छ र त्यसलाई त्यो हिसाबले लाने भन्ने चाहिँ हामीले एउटा सुरुवात गरेका छौँ र सुरुवात भएको छ। र भोलि गएर अब यो खेललाई त अब संसारले खेल्ने एउटा खेल्ने खालको एउटा वातावरण चाहिँ बनाउनु पर्छ र भोलि गएर संसारको खेलाडीहरूले चाहिँ यो खेललाई खेल्नुपर्छ भन्ने चाहिँ गुरुजीको सपना छ होइन। त्यो हिसाबले चाहिँ हामी अघि बढेका छौँ, त्यो हिसाबले लागि परेका छौँ र त्यो हिसाबले प्रत्येक सालमा गुरुज्यूको जन्मोत्सवमा, गुरुआमाको जन्मोत्सवमा हामीले सबै खेलकुदहरूलाई चाहिँ सहभागी गराएर, जस्तो हाम्रो यसमा जस्तो फुटबलदेखि लिएर एथलेटिक्सहरूमा छेलो हान्ने होइन, अब लट्ठा तान्ने, अनि यो खोप्पी खेल्ने भन्नेहरू छ नि, अनि यो ज्याभलिङ थ्रो, हाई जम्प, जस एथलेटिक्स सम्बन्धी सबै खेलहरूलाई पनि हामीले समेटेर लगिरहेछौँ र समेटेर सबै खेलहरूलाई चाहिँ समेटिरहेछौँ।
तपाईँ यो अलिकति रोकेँ ल, तपाईँ यो खेलकुद क्षेत्रमा केही गर्नुपर्छ, धर्म र खेलकुदलाई जोडेर लानुपर्छ भन्ने सवालमा अगाडि आउनुभयो। पहिला अनि तपाईँ आफै पनि खेलकुद कर्मी हो, तपाईँ खेल्नु पनि हुन्थ्यो खेलकुदमा?
हजुर, म खेल्थेँ, यसो जस खेलिन्थ्यो भनौँ न। म माथि यासुकबाट खेल्थेँ।
के खेल्नुहुन्थ्यो तपाईँ?
म चाहिँ फुटबल खेल्थेँ हजुर। मेरो चाहिँ अब सानोदेखि अब होइन झुम्रोको खेलियो। त्यस पछाडि अब हुँदै हुँदै यस अब जिल्ला स्तरसम्म खेलियो भनौँ न। त्यहाँभन्दा चाहिँ अब खेल्न सकिएन, अब त्यस्तो अवसर पनि पाइएन अब गाउँठाउँमा होइन। अब पहिला त्यस्तो खेलको अहिले जस्तो अब खेल्ने वातावरण पनि त्यति राम्रो थिएन त्यतिखेर। जस दुःख सुख यसो अलिअलि खेलिन्थ्यो भनौँ न, त्यस्तो चाहिँ थियो।
तपाईँ कुन पोजिसनबाट खेल्नुहुन्थ्यो भन्दा तपाईँलाई सम्झना छ कुनै पोजिसन?
म मेन चाहिँ म मिडफिल्डर बिचबाट खेल्थेँ होइन। त्यस पछाडि अब डिफेन्स पनि म अब डिफेन्स पनि अब खेलिदिन्थेँ कहिलेकाहीँ, अब त्यसरी चाहिँ यस खेलिन्थ्यो।
ए ओके, मिडफिल्डर। मिडफिल्डर त ठुलो कुरो हो नि त, सबै मिलाउने काम त मिडफिल्डरले नै गर्छ होइन, सबै ठ्याक्कै निकाल्ने, मिलाउने, दिने होइन, त्यो नै हो नि त मिडफिल्डर भने त एउटा राम्रै काम, राम्रै जुन तरिकाको खेल खेल्नुभयो अहिले त्यस्तै त्यस्तै नै भनौँ न, अब मिडफिल्डर जत्तिकै एउटा महत्त्वपूर्ण पोस्ट लिएर तपाईँ आउनुभयो, खुसी लाग्यो।
हजुर,
उहाँ पाँच थरको जिल्ला स्तरीय सम्म फुटबल खेलमा उहाँ सहभागी भइसक्नु भएको रहेछ। फुटबलको मिडफिल्डर हुनुहुँदो रहेछ। मिडफिल्डर भनेको चाहिँ बिचमा खेल्ने खेलाडी हुन्छ, जसले चाहिँ फुटबल चाहिँ निकालेर लाने होइन कामहरू गर्छ, महत्त्वपूर्ण रोल प्ले गरिराखेको हुन्छ। त्यो चाहिँ पोजिसन उहाँ खेल्नुहुन्थ्यो रहेछ। त्यसैले गर्दाखेरि बिस्तारै उहाँलाई खेलकुदको पनि रस भिज्दै गयो होला। मलाई खुसी लाग्यो किनभने आज एकजना खेलसँग सम्बन्धित व्यक्ति र म पनि कुनै समय खेलसँग सम्बन्धित व्यक्तिको बिचमा कुराकानी हुँदैछ। हुन त म नेपालमा खेलकुद पत्रकारिताको सुरुवात हुँदाखेरिदेखि धेरै समयसम्म मैले खेलकुद पत्रकारिता केन्द्रीय स्तरमा मैले गरेँ। विशेष गरी मैले चाहिँ नेपालको आर्मीहरूको त्रिभुवन आर्मी क्लबको फुटबल हेर्थेँ, म स्पेसली फुटबल हेर्थेँ र उहाँ पनि आज फुटबलकै हुनुहुँदो रहेछ, रमाइलो हुँदैछ। तर म आज त्यस्तो के अरे टेक्निकल कुराहरू गर्दिनँ, किनभने टेक्निकल धेरै कुराहरू गर्दै गयो भने हाम्रा दर्शक श्रोताहरूलाई मजा हुँदैन। मिडफिल्डिङको कुराहरू, डिफेन्सको कुराहरू अनि स्ट्राइकिङको, त्यो फेरि कता गर्नु थाल्यो भने कता के होला, म त्यतातिर गइनँ। अब म अर्कोतिर आएँ। राजेन्द्रजीलाई मैले अलिकति मात्रै त्यो अघि ट्विस्ट गराएको हो। राजेन्द्रजी, अनि तपाईँले जब यो सुरुवात गर्नुभयो हक्चात यक्चुमको, म त्योभन्दा अगाडि भन्न अलिकति मैले बुझ्न चाहेको किराँत साम्यो हक्चात यक्चुम भनेर जुन संस्था छ, त्यो संस्थाको ठ्याक्कै अनुवाद चाहिँ के हुनसक्छ, शाब्दिक अर्थ के हुनसक्छ तपाईँ भन्न सक्नुहुन्छ?
त्यो चाहिँ जस्तो खेलकुद कमिटी, अब किराँत त किराँत भइहाल्यो होइन। जस किराँत हक्चा याक्चुमको अर्थ नै अब जस्तो खेलकुद सेक्टर हेर्ने चाहिँ अब खेलकुद समिति नै भन्ने बुझाउँछ सर।
ओके, ठिकै छ। हक्चात मैले बुझ्न चाहेको चाहिँ हक्चात यक्चुम भन्नाले ठ्याक्कै किराँतीमा के हुन्छ, नेपालीमा के हुन्छ भन्न खोजिरहेको थिएँ। ठिकै छ। अनि यो भित्र कतिवटा विधालाई समेट्नु भएको छ तपाईँले? अलिकति अघि त भन्नुभयो, तर धेरै जसो त धेरै जसोले बुझ्ने हेर्ने भनेको त फुटबल मात्रै भन्ने छ, तर अन्य पनि थुप्रै छ, जस्तै हाँडी फुटाउने खेल छ, त्यहाँभित्र रनिङ के भन्छ दौड प्रतियोगिता छ होइन। त्यो कतिवटा चाहिँ खेल विधा लाई तपाईँहरूले समेट्नु भएको छ राजेन्द्रजी?
हामीले त्यहाँनिर लगभग लगभग भन्दा पनि जस्तो एथलेटिक्स सम्बन्धी होइन, अब फुटबल त फुटबल भइहाल्यो। अब एथलेटिक्सबाट जस्तो ज्याभलिङ थ्रो छ, हाई जम्प छ, लङ जम्प छ होइन, छेलो छ, अनि सर्ट फुटहरू, यिनीहरू सबै हामीले तिनीहरू खेलाउँदैछौँ। र त्यो सँगसँगै अनि अब भनी रनिङ अब लगभग 500 अहिले चाहिँ यो वरिपरि अब रिङ रोड वरिपरि मात्रै कुदाइन्छ क्या। अब रिङ रोड वरिपरि 5 किलोमिटर र 10 किलोमिटर म्याराथन भन्छ होइन, 10 किलोमिटर चाहिँ हामीले कुदाउने गरेका छौँ म्याराथनको हिसाबमा। अब हामीसँग त्यति मात्रै ठाउँ भएकोले गर्दा त्यसलाई 2 रनिङ हानेर 10 किलोमिटरको एउटा म्याराथन, त्यो पनि हाम्रो यस खेलकुद सेक्टरभित्र हामीले सञ्चालन गर्ने गरेका छौँ।
खेलकुदहरू चाहिँ किराँत धर्मसँग रिलेटेड अथवा भनौँ किराँत सम्प्रदाय जातिसँग पनि रिलेटेड टाइपको छ कि जुनै पनि हुन सक्ने भन्ने खालको छ, कस्तो छ तपाईँको मान्यता छ?
सृष्टिकालदेखि नै अब खेलकुद भन्ने कुरोहरू त अब आउँछ नै होइन। जस्तो अब छेलो हान्नु, अब हाई जम्प लङ जम्प भन्ने त हाम्रो पहिला बाउबाजे पुर्खाहरूले नै अब पहिलादेखि खेली ल्याउनु भएको होइन, ऊ इतिहासहरू छँदैछ। अब त्यस्तो अब त्यसले गर्दाखेरि हाम्रो यो धर्मसँग सम्बन्ध त अब रहन्छ नि, किन रहँदैन र?
यसलाई यसको नामाकरणहरू छ नि, नामाकरण पनि अलिकति मुन्दुमी शब्दबाट त्यसरी राख्ने भन्ने पनि कहिल्यै त्यो चर्चामा आयो कि आएन होला, यसो बुझ्न मन परेको मात्रै है।
होइन, त्यो ठिकै हो। त्यो अब जस्तो हामीले खेलकुद समिति नै अब आफ्नै उसबाट छैन, आफ्नै अब भाषा आफ्नै उसबाट अब राखिया छ भने यिनीहरू सबै आउने नै हो।
अब जस्तो अब खेलकुद समिति नै किराँत साम्यो हक्चा यक्चुम भनेर राखिसकेपछि अब त्यो अरूहरू पनि अब आउँछन् नै, तर अब त्यो उसमा चाहिँ अलिकति म पनि जस्तो अब छेलोलाई अब पक्लुङ भनिहाल्यो होइन, अब त्यस्तै त्यस्तै अब त्यो अरूहरू हाम्रो भाषामा छन् नै धेरै, तिनीहरूलाई जो समेटेर लाने नै हो होइन। अब तिनीहरू क्रमशः त्यो तरिकाले लाने एउटा वातावरण चाहिँ अब बनाइँदैछ। एकैचोटि त अब सबै अब गर्न सकिँदैन होइन। अब त्यो जस पछि गएर सबै हाम्रो भाषामा चाहिँ अब भएसम्म सबैलाई मिलाएर भाषामा चाहिँ राखेर, जस्तो अब छेलोलाई पक्लुङ भने जस्तै अर्को ज्याभलिन थ्रो, हाई जम्प, long जम्पलाई अब तिनीहरू सबैलाई चाहिँ अब नामाकरण गरेर लाने भन्ने चाहिँ छ हजुर।
अनि राजेन्द्रजी, यो सुरुवात गर्दा, किनभने गीत सङ्गीतलाई सुरुवात गर्दा त भनौँ किराँत धर्मसँग सम्बन्धित गरेर रिलेटेड गरेर त्योसँगै जोडेर लान त त्यति ठुलो कुरा भएन, सजिलै थियो होला। तर यो खेलकुद जस्तो कुरोलाई पनि त्योसँगै जोडेर लानु पर्दाखेरि चाहिँ होइन, खेलकुद भनेको त नितान्त बेगल विधा हो नि त, अनि त्योसँग जोडेर लाँदाखेरि सुरुमा कतिको गाह्रो भयो तपाईँहरूलाई सुरुवाती क्षणमा? तपाईँ त सुरुवाती क्षणको हो नि त संस्थापन कालको भनेपछि त।
सुरुवातीमा खासै त्यस्तो त अब खेल क्षेत्र भनेको त यस्तो हुँदो रहेछ कि अब सबैले जो कोहीले पनि मन पराउने, जो कोहीले पनि अब होइन जो कोही पनि अब सहभागी हुने अब विधा भएकोले गर्दाखेरि त्यस्तो अप्ठ्यारो चाहिँ परेन हो। अब फेरि गुरुजीको कार्यक्रम, अब कार्यक्रम अरू कार्यक्रम पनि भइरहेको थियो, अब त्यो सँगसँगै अब हाम्रो कार्यक्रम जोडिँदाखेरि त्यस्तो नराम्रो भव्य पुरै हुन्थ्यो क्या। अब जस्तो सोच्दै नसोचेको दर्शकहरू आइदिनुहुन्थ्यो, पुरै कार्यक्रम अब सोच्दै नसोचेको गरी हुन्थ्यो क्या। अब खेलकुद विधा चाहिँ त्यस्तो हुँदो रहेछ क्या। अब अरू त अब के कस्तो छ होइन, जस्तो खेलकुदमा त अब जस्तो अब विचार नमिल्ने हुँदैन, अब मन नपराउने जस्तो उमेरले पनि छेक्दैन, जस्तो बुढाबुढी जो कोहीले पनि मन पराउने हुन्छ, जो कोहीको अब आफ्नो हुन्छ। अब त्यसमा अब हरेक फल्ना ढिस्का पार्टी, फल्ना ग्रुप, फल्ना ढिस्का भन्ने त्यस्तो हुँदैन। त्यसले गर्दाखेरि त्यस्तो असहज चाहिँ मलाई लागेन खै, त्यो चाहिँ मलाई त्यो मेरो अनुभवमा चाहिँ मलाई चाहिँ त्यस्तो भयो, त्यस्तो अप्ठ्यारो भएन। जो सहज तरिकाले सोच्दै नसोचेको तरिकाले कार्यक्रम भएर जान्थ्यो, बनिन्थ्यो है। अब दर्शकहरू त्यहाँनिर ग्राउन्ड वरिपरि नआँटेर यति बिजोग गरी गर्नु पर्थ्यो, यति बिजोग हुन्थ्यो, त्यति बाक्लो त्यति धेरै गरी आउनुहुन्थ्यो।
एउटा खेलकुद पनि त मनोरञ्जनको एउटा पाटो नै पनि हो। अनि यसमा सहभागी हुनलाई चाहिँ कस्तो छ, कुनै किसिमको छेकबार छ, जस्तै किराँत धर्मावलम्बी हुनुपर्ने छ कि वा जो कोहीले पनि गर्न सक्छ?
होइन, यहाँ एकदम त्यो जो कोहीले पनि सहभागी हुन, जस्तो हामीले चाहिँ अब यसलाई चाहिँ अब पहिला सुरुवातमा त अब यिनीहरू अब क्षेत्रीय स्तर, अब गाउँपालिका स्तर जस्तो हुन्थ्यो होइन। अहिले त्यसलाई क्रमशः अब सुधार्दै बढाउँदै लगेर हामीले यसलाई अब अन्तर्राष्ट्रिय स्तरसम्मको लगभग पुर्याइसकेका छौँ। त्यो हुँदाखेरि अब धार्मिक मात्र हुनुपर्ने, फल्ना मात्र हुनुपर्ने, यस्तो उस्तो हुनुपर्ने भन्ने छैन। जस यो खेलकुद विधामा जस्तो 8वटा टिमलाई हामी सहभागी गराउँछौँ, त्यसमा सबैभन्दा राम्रो चाहिँ अब अन्तर्राष्ट्रिय स्तर बाहिरकोहरू आउनु चाहनु भने उनीहरूलाई पहिलो प्राथमिकता हुन्छ। नभए पनि अब यो क्षेत्रको अब राम्रो क्लबहरू होइन, अब ए डिभिजनका क्लबदेखि लिएर अब यतैतिरका जस्तो जिल्ला क्षेत्र स्तरको राम्रो जस्तो राम्रो राम्रो क्लबहरूलाई चाहिँ हामी सहभागी गराएर गेम गराउँछौँ। त्यसमा अब धार्मिक मात्र हुनुपर्छ, यस्तो हुनुपर्छ, त्यस्तो कुनै उ छैन। खेलसँग रिलेटेड र खेलसँग नीति नियममा मिलाएर चाहिँ लाने, त्यो खेलको विधासँग चाहिँ जोडिएर जाने नै हाम्रो नीति छ, त्यसरी नै जान्छ। फाल्टु त्योभन्दा फाल्टु पृथक नीति, पृथक सोच, पृथक अब ऊ चाहिँ छैन हामीसँग। भोलि गएर हामीले पनि अब होइन खेल विधा हो, भोलि अब फुटबल सङ्घ अब एन्फाहरूसँग भोलि त अब समस्या आउँछ, नीति नियमहरू हुन्छ र हामीले नीति नियमहरू खोज्नु पर्दा उनीहरू प्रायः सबैको एउटै हुन्छ नि त होइन। सबैको फाल्टु अब फल्नाले खेलाउने फाल्टु नियम, ढिस्काले खेलाउने फाल्टु, त्यस्तरी हुँदैन। त्यसले गर्दाखेरि हामी खेलसँग, फुटबल खेलसँग सम्बन्धित नीति नियमलाई चाहिँ अँगालेर र त्यो भित्र त्यो दायरामा रहेर चाहिँ हामीले खेलको स्तर अनुसार सहभागी गराएर लान्छौँ सर, त्यस्तो छ।
ए त्यो त ठिकै होला, किनभने तपाईँहरूकोमा त्यहाँ फिफाको झन्डा पनि मैले देखिरहेको थिएँ। फिफा हुँदै एन्फाका पदाधिकारीहरू अथवा एन्फाले नै तपाईँहरूकोमा रेफ्रीहरू पनि पठाउनुहुन्छ होला, लाइन्सम्यानहरू पनि त्यहीँबाट आउँछन् होला सायद। जिल्ला खेलकुद विकास समितिबाट पनि आउँछ, कस्तो छ राजेन्द्रजी?
जिल्ला खेलकुद विकास समिति जस हाम्रो खेल हुँदा अगाडि पहिला अब यहाँ इलाम जिल्ला खेलकुद समिति होइन, अब त्यो फुटबल सङ्घ उहाँहरूसँग सहकार्य हुन्छ। ल हाम्रो यसरी प्रोग्राम हुँदैछ, हामी यसरी गराउँदैछौँ, ल त्यसमा तपाईँले के साथ सहयोग गर्नुहुन्छ भन, त्यो तपाईँले हामीलाई साथ सहयोग प्राविधिक हरेक हुन्छ नि त, प्राविधिक क्षेत्र हरेक क्षेत्र, अब त्यसरी उहाँहरूसँग हामी सहयोग माग्छौँ। त्यो अनुसार उहाँहरूले हामीलाई अब यस्तो यस्तो यसरी गर्नु, यहाँ रेफ्रीहरू यसरी छ, प्राविधिक उसमा यसरी लानु गर्नु र त्यस्तो केही भयो भने हामीलाई सल्लाह लिनु भन्नुहुन्छ। त्यही तरिकाले हामी कार्यक्रम सञ्चालन गर्छौँ, त्यही तरिकाले हामी खेल खेलाउँछौँ।
ए ठिक छ। आदरणीय दर्शक श्रोताहरू, यहाँहरू भर्खरै हामीले एन्फा फिफाको कुरा गरिरहेका थियौँ। सायद फिफा त धेरैले चिन्नु थाहा छ होला धेरैलाई, वर्ल्ड कप हेरिरहनु भएकोले गर्दा सायद विश्व बाहिर विदेशमा हुनेहरूलाई एन्फा भनेको चाहिँ के हो भन्ने लागिरहेको होला। त्यो चाहिँ अखिल नेपाल फुटबल सङ्घ हो एन्फा, होइन, अल नेपाल फुटबल एसोसिएसन भन्छ, अखिल नेपाल फुटबल सङ्घ, जसले चाहिँ नेपालभरिको फुटबलको बारेमा चाहिँ त्यो संस्थाले हेर्ने गर्छ, जो चाहिँ फिफा अन्तर्गतको चल्ने गर्छ। त्यही एन्फा अन्तर्गत चाहिँ माङसेबुङमा हुने फुटबल खेल पनि सञ्चालित हुन्छ भन्ने कुरो हाम्रो राजेन्द्रजीले बताइराख्नु भएको छ। राजेन्द्रजी, यहाँसँग अब अर्को बुझ्न चाहेँ, सुरुवातमा यो पुरस्कार राशि चाहिँ कति थियो, अहिले चाहिँ कति पुगेको छ? पहिला कति थियो, अहिले कति पुगेको छ?
हामीले सुरु गर्दा चाहिँ अब 10,000बाट सुरु गरेको, 10,000बाट सुरु गरेको, अहिले चाहिँ 2 लाखसम्म छ।
भन्नुभयो त्यो चाहिँ ट्रफीको कुरा आयो होइन, फुटबलको?
हजुर, फुटबल
गोल्ड कप जित्दाखेरि त्यति पाउँछन्।
फर्स्ट प्राइज त्यति हाम्रो
ए
जेन्ट्समा त्यति छ, लेडिजमा चाहिँ अब 1 लाख छ होइन।
त्यो यो पनि जानकारी गरौँ कि किराँत धर्मगुरुज्यूको नाममा हुनेमा चाहिँ के भन्छ केटाहरू हुन्छन् होइन, पुरुष फुटबल खेलाडीहरू हुन्छन् भने गुरुआमाकोमा हुनेमा चाहिँ महिला फुटबल खेलाडीहरू हुन्छन् होइन?
महिला हजुर त्यो हुन्छ। र प्राइज उसमा पनि अलिकति अब ढिलो छिटो अगाडि अब सुचारू भएकोले गर्दा अलिकति त्यो बढेर गएको, तर हामीले सोच दुइटै खेलको एउटै जस्तो पुरस्कार राशि चाहिँ एउटै क्याटेगोरीमा राख्ने भन्ने सोच बनाइरहेको छौँ होइन। अहिले अब मभन्दा फाल्टु साथी आउनु भएको छ, उहाँलाई चाहिँ अब त्यही सल्लाह भइरहेछ, त्यो सल्लाह सुझाव दिइरहेछौँ। र भोलि अब हामी लगभग चाँडै नै पुरस्कार राशि चाहिँ अब बराबर एउटै क्याटेगोरीमा राखेर लाने हामीले सोच बनाएको छौँ, हामी त्यसरी जान्छौँ।
ए तपाईँले भन्नुभएको चाहिँ अहिले महिला र पुरुषको चाहिँ फरक फरक पुरस्कार राशि छ?
अलिकति पुरस्कार राशिमा अलिकति फरक छ,
ए कति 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 छ होला अहिले राजेन्द्रजी?
जस्तो पुरुषको 2 लाख छ भने महिलाको चाहिँ 1 लाख रुपियाँ पहिलो फर्स्ट कुरा। तर त्यो महिलाहरूको त त्यसो त अब यो पूर्वाञ्चल क्षेत्र जस्तो नेपालकै लगभग गनिने एउटा गेमै बन्छ क्या यहाँ चाहिँ। त्यस्तो अहिले चाहिँ अब अलिअलि सुरु गर्यो होइन, जस्तो झापातिर कता कता लेडिज गेम खेलाउन, नभए पूर्वमा टपै आउँथ्यो यो खेल।
होइन, यो विषयमा त म तपाईँसँग कुरा गर्न नै लागेको थिएँ, तपाईँले कुरा ठ्याक्कै निकालिहाल्नुभयो। किनभने नेपालकै इतिहासमा हेर्ने हो भने पनि, नेपालको वर्तमान खेलकुदको इतिहास हेर्ने हो भने महिला फुटबल खेलको इतिहास त्यति अगाडि छैन होइन, गतिविधि त्यति अगाडि छैन जति माङसेबुङमा देखिएको छ। माङसेबुङमा यो क्षेत्रमा चाहिँ राम्रै मान्नुपर्छ कि हुन त हामीले आफैले आफैलाई मपाइत्व प्रदर्शन गरे जस्तो पनि देखिन्छ होइन, तर साँच्चै भन्ने हो भने माङसेबुङमा भइरहेको प्रत्येक वर्षको एउटा फुटबलको क्रेज छ नि, एउटा क्रेज भन्छ क्या त्यसलाई, फुटबलको क्रेज चाहिँ महिलाप्रति पनि एउटा महिला फुटबलले पनि राम्रो उजागर गरेको छ, जुन चाहिँ नेपालको फुटबलको इतिहासलाई हेर्ने हो भने अरू ठाउँमा कमै देखिन्छ। र त्यो अर्थमा हो भने त माङसेबुङको त एउटा राम्रै के अरे दस्तावेजीकरण हुन्छ जस्तो छ है नेपालको फुटबल खेल।
होइन, लेडिज जस अब लेडिज फुटबलले चाहिँ माङसेबुङलाई राम्रो चिनाएको छ यो पूर्वमा। जस्तो त्यो खेलको लागि फेरि सहभागी हुनको लागि चाहिँ यहाँको अब आउँछ क्या, प्रायः इन्डियाको टोटल्ली राम्रो राम्रो खेलाडीहरू यहाँ ल्याइदिन्छ लेडिजमा चाहिँ। त्यसरी जस अब राम्रो लेडिज फुटबल गेम चाहिँ ले जस माङसेबुङलाई राम्रो चिनाएको छ। र त्यस्तै जेन्ट्स पनि अब आउँछ होइन, राष्ट्रिय स्तरको खेलाडीहरू सबै आउँछ गेम खेल्नु गर्नु सबै आउँछ आउनु त। तैपनि अब लेडिज फुटबल त अब जताततै अब अहिले त एक से एक छन् होइन, खेला कार्यक्रमहरू गर्छ, तर लेडिज चाहिँ त्यस्तो जस्तो कार्यक्रम हुँदैन थियो र छैन। तर अहिले चाहिँ अब सुरु गर्यो भर्खर, पहिला सुरुवात चाहिँ माङसेबुङै हो लेडिज उसको लागि चाहिँ।
तपाईँ त अब माङसेबुङ खेलकुद विकास समिति अर्थात् भनौँ माङसेबुङ गाउँपालिका अन्तर्गतको माङसेबुङ खेलकुद विकास समितिको पनि अध्यक्ष हुनुहुन्छ होइन अहिले राजेन्द्रजी?
हजुर सर।
अब माङसेबुङ खेलकुद विकास समिति अन्तर्गत पनि टिम छ, त्यो टिमले त्यो गेममा भाग लिएर हारिरहँदाखेरि चाहिँ कस्तो लाग्छ? जिते हुन्थ्यो जस्तो त लाग्छ नै होला।
होइन, त्यो त एकदम लाग्छ र जित्ने पनि हो कि खै अब त्यो चाहिँ के मिल्दैन। जस्तो हामीले के गरेका छौँ भने जस्तो अब मैले अब माङसेबुङ खेलकुद विकास समिति अन्तर्गत चाहिँ हामीले पहिला टोल स्तरीय हुन्छ, त्यहाँदेखि त्यो टोलबाट सिलेक्ट भएर वार्डको खेलाडी बन्छ, अनि वार्डबाट प्रत्येक वार्डबाट सिलेक्ट गरेर वार्ड स्तरीय हामी गराउँछौँ, त्यहाँबाट नि सिलेक्ट गरेर चाहिँ एउटा टिम बनाउँछौँ। त्यो टिमलाई चाहिँ अब सहभागी यो आत्मानन्द रनिङ गोल्फमा सहभागी गराउँछौँ। अहिले लगातार 3 चोटि सहभागी गराएको भयो है हजुर। 3 चोटि सहभागी गराउँदाखेरि तिनैचोटि जुन टिमसँग हार्यो त्यो टिम चाहिँ अब जस्तो त्यो तिनैचोटि ट्राइब्रेकरमा हार्नु पर्थ्यो, प्रायः पेनल्टीमा, तिनैचोटि पेनल्टीमा हार्नु पर्थ्यो र त्यसरी हारेको जोसँग अब हार्यो त्यो टिमले फेरि फाइनल उठाइदिन्थ्यो। त्यो चाहिँ भइरहेछ क्या। अब त्यो चाहिँ अलिकति ब्याड लक खै के हो कुन। पहिला अब म जस्तो बाँझो खेलकुद समिति हुँदा पनि, जस्तो बाँझो गाविसको पनि म त्यतिखेर खेलकुद समिति अध्यक्ष थिएँ होइन, त्यतिखेर चाहिँ एकचोटि हामीले यो आत्मानन्द रनिङ गोल्ड कप उठाएको थियौँ है। तर अहिले आएर चाहिँ अब जस्तो माङसेबुङ गाउँपालिका भएपछि तिनैचोटि हामी जोसँग हार्छौँ त्यो टिमले चाहिँ फाइनल उठाइदिन्थ्यो, तर हामी हार्दा अन्तिममा ट्राइब्रेकर पेनल्टीमा मात्रै हार्छौँ। त्यो भएर अब नमजा त अब कति नमजा लागिहाल्छ नि। अब त्यत्रो दुःख गरेर टोल स्तरदेखि वार्डमा छनौट गरेर, वार्डदेखि अब गाउँपालिका छनौट गरेर चाहिँ ल्याएको टिमलाई, बनाएको टिमलाई चाहिँ अब हार्नु पर्दा अब अलिकति नमजा त लागि नै हाल्छ र कसले पो अब आफ्नो टिमले नजितो जस्तो त कसलाई लाग्छ र होइन, अब जितो जस्तो नै लाग्छ। त्यो भएपछि अब त्यो नजितिदिँदा अब दुःख त लागिहाल्छ नि, अब त्यो त स्वभावैले।
जे होस्, मैले यो कुरा किन राखेको भने तपाईँ पहिला, अहिले त हुनुहुन्न के अरे हक्चात यक्चुममा, अब जस पूर्व संस्थापक अध्यक्ष भइसक्नु भएको, फेरि अहिले चाहिँ माङसेबुङ खेलकुद विकास समितिको अध्यक्ष हुनुहुन्छ, जुन चाहिँ माङसेबुङ गाउँपालिकाको स्वामित्वमा रहेको एउटा समिति हो होइन। त्यो समितिले त्यो समिति पनि भाग लिने गर्छ। कतै खेलाडी किन्न नपुगेको हो कि होइन, कि राम्रो खालको प्रशिक्षक राख्न नसकेका हो कि, त्यस्तो कहिलेकाहीँ त्यस्तो फिल हुन्छ राजेन्द्रजी?
होइन, त्योभन्दा नि जस्तो यो माङसेबुङ गाउँपालिका त्यस्तो नराम्रो क्षेत्रीय गेम खेल्नेहरू होइन, र ए डिभिजनमा गएर अब खेल्ने भाइहरू छन्, राम्रो खेलाडीहरू छ। त्यही त भने जस्तो अब राष्ट्रिय स्तरको खेलाडीहरूसँग खेल्नुपर्छ, भाइहरूले राम्रो अवसर चाहिँ पाउँछ होइन। अब यो क्षेत्रको खेलाडीहरूले राष्ट्रिय टिमको खेलाडी, राष्ट्रिय खेलाडीहरूसँग खेल्नु पाउँदा उनीहरूको एउटा अवसर त राम्रो हो र उनीहरूसँग अब उहाँहरूसँग खेल्दाखेरि पनि उहाँहरू कम्पिटिसनमा आइदिनुहुन्छ क्या। त्यस्तो नराम्रो खेलाडी त हुनुहुन्न, राम्रै हुनुहुन्छ र राम्रै पनि हामीले बनाएकै हो होइन, राम्रै हामीसँगै छन्। र त्यसले गर्दा जस्तो बाहिरको ल्याएर बाहिरको ल्याउनु नसकेर भन्दा नि अब आफ्नै ठाउँ, आफ्नै क्षेत्र, आफ्नै अब खेलाडीहरू नै छन् भने किन बाहिरको गर्ने, त्यस्तो त्यसले गर्दाखेरि अब त्यसरी बाहिरको ल्याएर हार्यो त्यस्तो खालको चाहिँ आउँदैन। जस अलिकति हाम्रै खेलाडीहरूलाई चाहिँ कसो हुन्छ अझै प्रगति गर्न पाए हुन्थ्यो, त्यतातिर चाहिँ जान्छ हजुर। त्यो अब बाहिरको ल्याउँदा अब एकैछिन मात्र हो होइन।
हो, यस्तो हुन्छ नि त। अब राजेन्द्रजी, अब तपाईँ हामी कुराकानी गरिरहँदाखेरि यहाँहरूलाई बताउँ कि फुटबल अथवा भनौँ समूहमा खेलिने खेलहरू हो नि त यो त, टिम कम्बिनेसन हुनुपर्छ। कुनै एउटा व्यक्ति एकदम राम्रो खेलाडी छ अरे, स्ट्राइकर एकदम के भन्छ गोल लगाउने मान्छे भनौँ न, यसरी बुझ्दाखेरि गोल लगाउने मान्छे एकदम च्याम्पियन छ अरे, खुट्टामा ठ्याक्कै पाएपछि गोल फ्याट्टै लगाइहाल्छ अरे भन्यो होइन, तर उसको खुट्टामा पनि त गोल पुग्नु पऱ्यो नि त। त्यो पुऱ्याउने काम त अरूले गर्छ, मिडफिल्डरहरूले गरेर अथवा भनौँ अरू खेलाडीहरूले गरिराखेको हुन्छ। भनेको मतलब यो चाहिँ टिमले खेल्ने कुरा भयो नि त होइन। टिमभित्र चाहिँ त्यही भएर कुनै एउटा व्यक्ति राम्रो खेलाडी भएर हुँदैन कि, त्यही भएर टिम नै एउटा राम्रो हुनु पर्यो, टिम कम्बिनेसन हुनु पर्यो, अनि मात्रै हुन्छ होइन। त्यो भएर पनि हुनसक्छ। जे होस्, ए डिभिजनको एउटा लिगसम्म पुगिसकेको खेलाडीहरू यस टिममा रहेछ, त्यही भन्नुभएको होइन राजेन्द्रजी? मलाई खुसी
हाम्रो होइन माङसेबुङमा छ त्यो खेलाडीहरू छ, राम्रो राम्रो भाइ बहिनीहरू छ, राम्रो खेल्नेहरू छ।
यहाँहरूलाई जानकारी गराउँ कि एन्फाले खेलाउने विभिन्न किसिमको भनौँ के भने क्याटेगोराइज गरेको छ फुटबलभित्र पनि ए बी सी यसरी क्याटेगोराइज गरेको छ, जस अन्तर्गत ए चाहिँ सबैभन्दा राम्रो खेलाडीहरू मानिन्छ र त्यस्तैहरूबाट खेलाडीहरू तानिएर राष्ट्रिय खेलाडी बनिएको हुन्छ, राष्ट्रिय टिम बनिएको हुन्छ फुटबलको। त्यो अन्तर्गत जस्तै ए डिभिजनमा खेल्ने खेलाडीहरू रहेछ माङसेबुङ विकास समितिमा, मलाई खुसी लाग्यो, त्यसको अध्यक्ष हुनुहुन्छ राजेन्द्र विक्रम खजुमजी। अनि यो हक्चातमा तपाईँ अध्यक्ष हुँदा र माङसेबुङ विकास समितिमा अध्यक्ष हुँदाखेरि केही कति फरक हुँदो रहेछ त्यो संस्था हाँक्न चाहिँ राजेन्द्रजी?
अब जस्तो गाउँपालिका स्तर भनेको चाहिँ अब हामीलाई बजेट गाउँपालिकाले नै दिन्छ होइन, त्यस्तो समस्या हुँदैन। अब त्यो गाउँपालिकैको बजेट अन्तर्गत हामीले रहेर गेम गराउनु पर्छ भने अब जस्तो किराँत साम्य हक्चा याक्चुमबाट चाहिँ टोटली बजेट हामीले नै आफै तयार गर्नुपर्छ।
त्यसले गर्दाखेरि अलिकति फरक त पर्छ नै, अलिकति अब तनाव त अलिकति अब पर्छ नै होइन, अब आर्थिक जस्तो कुरो हो। तर त्यस्तो समस्या चाहिँ आउँदैन। हामीले एउटा कार्यक्रम बनाइसकेपछि जस्तो आर्थिकको लागि त्यस्तो समस्या चाहिँ पर्दैन। अब तपाईँ हाम्रो अब साथीभाइहरू हाम्रो जति पनि हुनुहुन्छ नि अब देश विदेशमा रहनुभएका हाम्रा भक्तजनहरू, उहाँहरूले मजाले सहयोग गर्नुहुन्छ, त्यस्तो समस्या चाहिँ आउँदैन। त अलिकति अब ल यस्तो हो भने उहाँलाई जानकारी गराउनु पऱ्यो, उहाँसँग अलिकति अब डिल गर्नु पऱ्यो, त्यति मात्रै हो। त्यस्तो समस्या चाहिँ आउँदैन, फरक त्यति हो। अब यता किराँत साम्यो हक्चा यक्चुममा चाहिँ सबै कुरा हामी आफैले अब सबै कुरा आफैले तयार गर्नुपर्छ भने
आफैले म्यानेजमेन्ट गर्नु पर्यो, म्यानेजमेन्टको पाटोले चाहिँ गाह्रो।
सबै कुरा आफै आर्थिक पाटोदेखि लिएर हरेक कुरो सबै आफै तयार गर्नुपर्छ भने अब माङसेबुङ खेलकुद विकास समितिमा चाहिँ हामीले आर्थिक पाटो चाहिँ टोटली उताबाट दिन्छ, हामीले त उही अब आयोजना गर्ने मात्रै हो, फरक त्यति हो।
ए म्यानेजमेन्टको पाटोबाट किराँत धर्मगुरुजीले भन्नुभयो जस्तो सेकेन्ड माङ दोस्रो ईश्वरले चाहिँ अलिक गाह्रो हुने रहेछ होइन?
तर त्यो पनि कार्यक्रम ल यस्तो छ कार्यक्रम यो हुँदैछ है, ल यसरी प्रोग्राम हुँदैछ भनेपछि अब त्यति अप्ठ्यारो त हुँदैन।
तर
जस अब सरसहयोग सबैसँग मिल्छ होइन, हुन्छ। जस अहिलेसम्म सहज तरिकाले कार्यक्रम चाहिँ भइरहेछ
यस खुसी लाग्यो। यहाँ चाहिँ कस्तो भने किराँत धर्मलाई खेलकुद पाटोले पनि काहीँ न काहीँबाट उजागर गर्दो रहेछ होइन? कतिले त नसोचेको कुरा हो नि त। तपाईँहरूले जतिखेर यो संस्था स्थापना गर्नुभयो त्योभन्दा अगाडि त सायद मलाई लाग्छ कसैको दिमागमा यसरी आइराखेको थिएन होला क्या, किराँत धर्मलाई उजागर गर्न फैलाउन पनि खेलकुदले चाहिँ महत्त्वपूर्ण योगदान गर्छ भन्ने कुरा त धेरैको दिमागमा थिएन नि त, त्यो तपाईँहरूले देखाउनु भयो नि होइन?
होइन।
तपाईँहरू त वास्तवमा भनौँ यो क्षेत्रमा त तपाईँहरू त महानै मान्नु पऱ्यो नि, तपाईँहरू संस्थापक अध्यक्ष हो तपाईँ होइन?
जस अब खेलकुद क्षेत्रबाट होइन, अब यो धर्ममा सम्बन्ध नभएको व्यक्तित्वहरू अब हुनुहुन्छ नि त, जस्तो अब राष्ट्रिय स्तरका खेलाडीदेखि लिएर अब अघि भनौँ एन्फा होइन, अब सङ्घ, अब उहाँको पदाधिकारीहरू आएर चाहिँ अब हेरिदिनुहुन्छ। उहाँहरू भनेको फाल्टै अब धार्मिक अब विचारधारा फाल्टै भएको साथीहरू हुनुहुन्छ, तर अब खेलकुदले गर्दाखेरि उहाँहरू यहाँ आउनुहुन्छ अनि ओहो यो ठाउँ त यस्तो पो रहेछ, अब जस्तो खेलकुद त आफ्नो ठाउँमा छँदैछ, त्यो सँगसँगै अब यहाँको विशेषता हाम्रो जस्तो होइन यो चाहिँ यस्तो रहेछ, यहाँ त यस्तो ठाउँ रहेछ, ल सबै छक्क, त्यस्तो खालको चाहिँ एउटा खेल विधाबाट पनि हाम्रो किराँत धर्मलाई चाहिँ एउटा चिनाउने एउटा राम्रो वातावरण चाहिँ बनिएको छ जस्तो लाग्छ।
अहिले त्यहाँ ग्राउन्ड पनि अब राम्रो बनिएको छ, त्यो ग्राउन्डको बारेमा अलिकति बताउनुहुन्छ राजेन्द्रजी?
ग्राउन्ड चाहिँ लगभग अब पुरै अब अहिले अब खेल जस्तो अहिलेको स्थितिमा चाहिँ हामीले 11 साइड खेलाउनु पर्ने हो। 11 साइडको क्याटेगोरीको ग्राउन्ड चाहिँ अब बनाउन सकेका छैनौँ होइन, अलिकति पहाड र अब यहाँको अब अलिकति भौगोलिक बनावट त्यस्तै भएकोले कारणले गर्दाखेरि 9 साइडको लागि चाहिँ हामीले भक्तजनहरूबाट पहिला सुरुमा चाहिँ अब सुरुवात गर्दाखेरि त 7 साइडबाट हामीले सुरुवात गरेको हो। अनि सबै अब भक्तजन यहाँको साथीभाइहरू उहाँहरूबाट आर्थिक सङ्कलन गरेर सुरुवात गऱ्यौँ। त्यो सँगसँगै अहिले आएर चाहिँ अब स्थानीय सरकारले थोरै, त्यहाँदेखि प्रदेश सरकार गरेर अहिले 9 साइडको खेल मैदान हामीले बनाएका छौँ। र जस्तो त्यो 11 साइडको अब ठाउँ पनि बन्ने हो, तर अब अलिकति चौडा चाहिँ अलिक साँघुरो छ, लम्बाइ त पुरा पुग्छ, चौडा पुगिदिँदैन होइन। अब त्यसलाई पनि अब चेन्ज गर्नुपर्ने भएको छ फेरि। अब अहिले आएर यहाँ मुनि पहिला सुरुवातमा जुन ठाउँ हामीले खेलाएको थियौँ त्यो चाहिँ फेरि एकदम राम्रो ठाउँ छ, त्यो चाहिँ तर अलिक तल परिदिन्छ। अब त्यसलाई चाहिँ हामीले फेरि अब सबै अब तपाईँ हामी सबैजना मिलेर चाहिँ अब एउटा राम्रो रङ्गशाला जस्तो एउटा खेल मैदान चाहिँ तयार गरेर अझै अन्तर्राष्ट्रिय स्तरको गेम होइन भव्य गराउने हाम्रो सोचहरू चाहिँ अब बनिरहेछन् होइन। अब त्यो सोचमा चाहिँ साथीभाइहरू लागिरहेछ र अब त्यो सल्लाह सुझाव दिने काम भइरहेछ र अब त्यसरी चाहिँ जाने भन्ने चाहिँ भयो। अलिकति समस्या यहाँनिर खेल मैदानको अलिकति समस्या छ भने जस्तो हामीले गेम खेलाउन चाहिँ अब सकिरहेको छैनौँ खेल मैदानको कारणले गर्दा पनि भन्नु पर्यो।
ए भनेपछि राजेन्द्रजी अर्को मैदान पनि तपाईँले अहिले हेरिराख्नु भएको छ, त्यो कहाँनिर हो त्यो?
त्यो चाहिँ तल चनौटे भन्छ। पहिला सुरुमा हामीले 2 साल खेलाएको थियौँ, त्यो चाहिँ विक्रमजीहरूको पालामा उहाँहरूले 2 सालभन्दा 1 साल खेलाउनु भयो त्यहाँनिर होइन। त्यहाँदेखि चाहिँ अब त्यो जग्गा चाहिँ अब अलिक तल पर्यो, अनि त्यसलाई अब त्यतिखेर अलिकति आर्थिक पनि समस्या पर्यो। अनि त्यसपछि हामीले भालुटार गेम गरायौँ। अब भालुटार पनि स्कुलको अब ग्राउन्ड भएकोले गर्दाखेरि अब हामीले अब खेलाउन अलिक हामीलाई पनि समस्या पर्यो। त्यस पछाडि हामीले आफ्नै ग्राउन्ड बनाउने भनेर जस्तो माङ्गिनदेखि मुनि अब किराँत साम्य माङ्गेना सेवा समितिको अन्डरमा हामीले त्यहाँ तयार अब गऱ्यौँ होइन। त्यहाँ अहिले चाहिँ त्यहाँ खेलाउँदैछौँ। तर त्यहाँनिर पनि अब खेलको लागि चाहिँ पर्याप्त अब जस्तो ग्राउन्ड चाहिँ भने जस्तो ग्राउन्ड चाहिँ अहिले हामीसँग समस्या छ, त्यो चाहिँ भएको छैन। अब त्यो चाहिँ अलिकति हामीले खेलको स्तर चाहिँ बढ्यो होइन, हाम्रो छ।
ए
र अब अघि भनिहालेँ, अब राष्ट्रदेखि अन्तर्राष्ट्रिय स्तरको खेलाडीहरू आउनुहुन्छ, तर खेल मैदान चाहिँ अलिकति हामीलाई भने जस्तो भइरहेको छैन। तर अब बनाउने सोचमा लागि परेका छौँ होइन, अब क्रमशः अब
जस अब भर्खरै राजेन्द्रजीले भन्दै हुन्थ्यो 7 साइडेडबाट अहिले हामी 9 साइडेडसम्मको आयौँ भन्नुको मतलब के भने 7 जना फुटबलमा 11-11 जनाको खेलिन्छ।
हस्
किनभने यो कार्यक्रममा चाहिँ अब ठ्याक्कै खेलकुदसँग मात्रै रिलेटेड नहुने भएकोले गर्दाखेरि मैले अलिअलि यो जानकारी गराउँदै गएको। फुटबलमा 11-11 जनाको खेलाडी हुन्छ टिममा होइन, तर उहाँले भन्नुभएको चाहिँ ग्राउन्ड सानो भएपछि 7-7 जनाको मात्रै खेल्ने खालको एउटा ग्राउन्ड हुन्छ। त्योभन्दा अलिक ठुलो ग्राउन्ड बनाइयो भने 9-9 जनाको खेलिन्छ। अनि र खासमा इन्टरनेसनल स्ट्यान्डर्डको चाहिँ 11-11 जनाकै हुन्छ। तर माङसेबुङमा अहिले खेलिरहेको चाहिँ 9 जना खेलाडी, 7 जनाबाट सुरु गर्नुभयो र 9 जनासम्मको छ खेल्ने भएको छ। तर त्यसको चौडाइ चाहिँ अब 11 जना बनाउनुको लागि लम्बाइ त पुग्छ, चौडाइ चाहिँ अलिक समस्या हुन्छ। किनभने चौडाइ बनाइयो भने यता बाटो काटिन्छ, गर्दाखेरि माङिमको अगाडिको प्राङ्गण फेरिलाई समस्या हुन्छ होइन राजेन्द्रजी? त्यसले गर्दाखेरि उहाँहरूले अर्को विकल्पमा हेर्नु भएको रहेछ, सायद त्यो मिनी स्टेडियमको रूपमा हेर्नु भएको होला होइन, एउटा सानो रङ्गशालाको रूपमा हेर्नु भएको रहेछ।
हजुर हजुर
त्यो अर्को चनौटे भन्ने ठाउँमा अलिक मुनतिर हेर्नु भएको रहेछ, खुसी लाग्यो। त्यो कुनै दिन अब हामी त माङको भक्तहरू होइन, माङले एक दिन पुऱ्याउनु हुन्छ होला भन्ने ठानौँ होइन राजेन्द्रजी?
होइन, त चित्त म पुऱ्याउँछु भन्छ अरे नि त माङले। त्यस्तै जस अब हामीले सोच्ने परिकल्पना गर्ने एक दिन एक दिन त पुरा हुन्छ नै जस्तो लाग्छ, हुन्छ, त्यसो बनाउन सकिन्छ, गरिन्छ जस्तो लाग्छ।
अनि अब फर्दर प्लानिङ चाहिँ कस्तो छ? पहिला जसरी सुरु गर्नुभयो त्यो त अब राम्रैसँग आयो, अबको फर्दर प्लानिङ चाहिँ कस्तो छ राजेन्द्रजी? किनभने तपाईँले जे प्लानिङ गर्नुभएको त्यही प्लानिङ अनुसारै कुदिराखेको होला अहिले पनि होइन?
अहिले पनि अब त्यही पहिला अब जस्तो अब खेल विधामा त अब आफ्नै नीति नियमहरू छ होइन, त्यसलाई अब हामीले चेन्ज गर्नै सकिन्न, चेन्ज गर्न मिल्ने कुरो नै भएन। तर अब स्तर चाहिँ बढाउँदै लाने भन्ने हो। अब यो स्तर जस्तो पहिला अघि भनिहालेँ नि होइन, पहिला हामीले अब टोल स्तरदेखि गाउँपालिका स्तर होइन, गाविस स्तर खेलाउँदै अब जिल्ला स्तर हुँदै अब क्षेत्रीय स्तरसम्म खेलाउँदै अहिले त लगभग अन्तर्राष्ट्रिय स्तर लेभल पुगेको छ। अन्तर्राष्ट्रिय स्तरको अब गेम सुरु भएको छ, जस्तो हाम्रो इन्डियातिरको साथीहरू पनि खेल्न आउनुहुन्छ होइन। यो अब उसमा अब राष्ट्रिय त अब त्यो जस्तो ए डिभिजन क्लबहरू त आइ नै हाल्छ। अब त्यो सँगसँगै अझै अब यसलाई चाहिँ अब व्यापक खेलको स्तर चाहिँ बढाउँदै लाने भन्ने चाहिँ अब सोचहरू परिकल्पनाहरू भइरहेछ, तिनीहरू बन्दैछ, साथीहरूले गर्दै हुनुहुन्छ।
हामीले खेलकुदको निकै लामो कुराकानी गऱ्यौँ, लामो त के यो छोटै हो, तर करिबन आधी घन्टाभन्दा बढी कुराकानी गऱ्यौँ, त्यही खेलभित्रै रहेर कुराकानी गऱ्यौँ के। अनि कस्तो लाग्छ कहिले यसो सम्झिँदाखेरि यो जिन्दगी पनि खेलकुदै हो, खेलै जस्तो हो जस्तो लाग्छ तपाईँलाई? कहिले हार कहिले जित।
अब लगभग त्यस्तै त्यस्तै भन्नु पऱ्यो। अब हामी अब यो ठाउँमा दुःख गर्न जन्मिया हौँ होइन, अब सङ्घर्ष गर्न जन्मिया हौँ। अब सबै कुरो सोचे जस्तो, सबै कुरो आफूले सम्झे जस्तो, आफूले चिताए जस्तो सबै कुरो 100% हुने भएदेखि त अब सबैजना अब के हुन्थ्यो होला होइन। अब कोही अब त्यो अब सङ्घर्ष दुःख गर्दै जानु पर्यो, गर्नु पर्यो। अब यस्तै हो, चित्त बुझाउनु पर्छ। मान्छेलाई जति भयो भने पुग्दैन। अब ऊ करोडपति भने अरबपति हुनु मन लाग्छ, अरबपति भने खरबपति हुनु मन लाग्छ। त्यो अब मान्छेको अब इच्छा चाहनाहरू अब होइन असीमित हुन्छन्। अब त्यसले गर्दाखेरि अब चित्त बुझाउनु पर्छ। हजुर, म चाहिँ त्यही भन्छु, अब दुःख गर्दै जाने हो होइन, अब जेउलाको दबाई हुँदैन। तर अब
तपाईँ एउटा भाग्यमानी व्यक्तित्व नै भन्नु पऱ्यो, अथवा भनौँ तपाईँले छोएका कुराहरू सफलै हुँदो रहेछन् भन्ने ठान्छु क्या म कहिलेकाहीँ। किनभने खेलकुद क्षेत्र छुनुभयो, खेलकुद राम्रै भएर आयो, माङसेबुङ विकास समितिमा आउनुभयो, त्यो पनि राम्रै भएर गएको छ। अब पछिल्लो अवस्थामा हेर्ने हो भने माङसेबुङ कृषि बहुद्देशीय सहकारी संस्था जस्तो लाग्छ मलाई, नाम अलिक तलमाथि भयो भने माफ पाउँ।
होइन हो,
माङसेबुङ कृषि बहुद्देशीय सहकारी संस्था पुरा घाटामा गइरहेको होइन, लाखौँ रुपियाँ घाटामा गइरहेको तपाईँ 81 आउनुभयो, अहिले त मलाई लाग्छ त्यो नाफै नाफामा कुदिरहेछ जस्तो लाग्छ। अनि फेरि तपाईँ अरू पनि गर्दै हुनुहुन्छ त के अरे कता के अरे पैसा मनी ट्रान्सफरको कामहरू, अरू के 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 काममा धेरैमै व्यस्त हुनुहुन्छ जस्तो लाग्छ। यो केले गर्दा रहेछ, यो मागकै then हो कि कस्तो लाग्छ हौ यो राजेन्द्रजी?
अब जस्तो त्यो आफ्नो व्यवसाय भनेको चाहिँ अब एउटा बाँच्ने माध्यम हो है। अनि अब सामाजिक काम भन्ने कुरो चाहिँ अब के भन्ने, अब त्यस्तै होला नि, आफ्नो जीवन अब के भाग भन्ने कि के अब त्यो आफ्नो पहिला पाइआएको भन्ने कि त्यस्तै हो। जस्तो अब अघि निकालिहाल्नु भयो होइन, अब त्यो माङसेबुङ कृषि बहुद्देश्य सहकारी संस्था भनेको लगभग 62 सालमा स्थापना भएको हो। त्यो संस्था चाहिँ अब लगभग सिद्धिसकेको थियो क्या। अनि अब हाम्रो गाउँठाउँको संस्था अब एउटा राम्रो बहुद्देश्य कृषि संस्था होइन, कृषि बहुद्देश्य सहकारी संस्था, अब त्यस्तो संस्था एउटा यस्तो धार्मिक क्षेत्रमा चलाउन नसकेर ल फल्ना ठाउँमा ल त्यो संस्था त ल्याप्स भएर गयो, त्यो संस्था त सिज भयो अरे, त्यो संस्था त कालो सूचीमा पर्यो अरे भन्दाखेरि अब हाम्रै अब अलिकति नाक खुम्चिने, अब अलिकति हामीलाई नमजा लाग्छ नि होइन। अनि त्यो भएपछि अब साथीभाइ हामी एउटा टिम मिल्यौँ, ल हौ यहाँ यस्तो समस्या आउने भयो, भोलि यो समस्या भएर भोलि अब यसरी चाहिँ यो कालो सूचीमा पर्यो, भोलि यो खारेज भएर गयो भने त हाम्रो नाम यो ठाउँको नाम नराम्रो हुने हो, यसरी जान्छ, अब यसलाई के गरौँ साथीभाइ भनेर हामी एउटा टिम बसेर चाहिँ अब छलफल गऱ्यौँ, सल्लाह गऱ्यौँ। अन्तिममा धेरै अब छलफल सल्लाहपछि अब जिम्मेवारी उसमा चाहिँ मलाई राखेर साथीहरूले ल गरौँ त भनेर भन्नुभयो। त्यतिखेर हामीले जिम्मा लिँदाखेरि लगभग त्यो संस्था भनेको 8 लाख रुपियाँ हामीले घाटामा जिम्मा लिएका थियौँ। जिरो त्यो त्यहाँको अब काम गर्ने व्यवस्थापकहरू उनीहरूलाई 1 रुपियाँ पनि अब तलब दिने पैसा पनि नभएको र पैसा त्यो नाम मात्रै माङसेबुङ कृषि बहुद्देश्य सहकारी संस्था प्लस अझै 8 लाख रुपियाँ घाटामा हामीले जिम्मा लियौँ। त्यो जिम्मा लिएको अहिले 3 देखि 4 वर्ष लाग्यो होइन। हामीले त्यो जिम्मा लिएपछि अहिले त लगभग अब के भने त्यतिखेर 8 लाख रुपियाँ घाटामा भएको संस्थालाई हामीले 1 वर्षको अवधिमा त्यो लगभग पूर्तालाई गऱ्यौँ र अहिले आएर त हामी पुरै नाफामा छौँ र अहिले लगभग हाम्रो कारोबार भनेको लगभग वार्षिक 4-5 करोडको हामी कारोबार गर्छौँ। अब त्यो सँगसँगै अब प्रोग्रामहरू धेरै आइरहेछ, अहिले त धेरै दिइरहेछ होइन, धेरै प्रोग्रामहरू ल्याइरहेछौँ। जस्तो यो सुक्खा क्षेत्रमा अब वृक्षारोपण जस्तो फलफुल रोप्ने कार्यक्रमहरू ल्याएका छौँ। अनि त्यो क्षेत्र त्यो सँगसँगै अहिले हामीले यो क्षेत्रमा अलिकति आय आर्जन बढाउनको लागि चाहिँ जस्तो लाइफ इनोभेसन सेक्टर भन्ने एउटा संस्थासँग चाहिँ अहिले 71 लाखको हामीले गाई पालन प्रोग्राम त्यो अब यो सम्झौता गर्न जाँदैछौँ, त्यो प्रोग्रामहरू हामीले ल्याउँदैछौँ होइन। त्यसो गरेर जस यो ठाउँको लागि केही गरौँ भनेर चाहिँ लागि परेका छौँ र हाम्रो ठाउँ, हाम्रो क्षेत्र, हाम्रो गाउँ भनेको अरू कसैले आएर बनाइदिने होइन, हामी नै लागि परेर अब हामी नैले हाम्रो ठाउँ बनाउने हो। हाम्रो चाहिँ अब त्यो सोचमा हामी लागि परेका छौँ र त्यसरी हामीले जस मजाले होइन अब लागि परेर केही गर्छु भनेर लाग्यो भने हुन्छ पनि, त्यस्तो असफल हुन्छौँ जस्तो चाहिँ अब अहिलेसम्म लागेको छैन। माङको दया, माङको कृपाले, माङको आशीर्वादले होइन, माङको क्षेत्र भएकोले गर्दा हो कि किन हो नि, जस राम्रै भइरहेछ, राम्रो हुँदै जाँदैछ होइन, राम्रो छ, अब ठिकै छ भन्नु पर्यो।
तपाईँले जुन लगानीको कुरा गर्नुभयो, अब मलाई सोध्नु मन पर्यो, यो माङसेबुङ एउटा विश्वकै एउटा नमुना धार्मिक सहर, त्यो नमुना धार्मिक सहर र के अरे केन्द्रीय माङहिमको परिसरको बारेमा पनि यो संस्थाले केही सोचेको छ?
एकदम हजुर, हामीले जस्तो यो माङहिम रिङ रोड छ नि, रिङ रोडदेखि माथिको जग्गा छ नि, त्यो जग्गामा हामीले अहिले जस्तो पोहोरको साल 500 बोट एभोकाडो रोपेका छौँ, 1500 कफी रोपेका छौँ, त्यसलाई हामी निरन्तरता दिइरहेछौँ। र अहिले आएर हाम्रो यो लाइफ इनोभेसन सेक्टर अन्तर्गत गाई पालनको प्रोग्राम छ, त्यहाँ पनि हामी 2-4वटा गाई त्यहाँ माथि राखेर चाहिँ त्यसको अब मलबाट बिरुवाहरूमा चाहिँ अब लाएर बिरुवाहरूलाई बचाएर चाहिँ गर्ने भन्ने एउटा प्लस पोइन्ट हामीले त्यो पनि अब सुरु गरेका छौँ। यो संस्थाले हाम्रो यो धर्म अरू हाम्रो यो धार्मिक संस्थालाई पनि सरसहयोग दिने काम चाहिँ भइरहेछ। हामीले अब सक्दो अब यो ठाउँमा त अब तपाईँ हामी नै हो नि त होइन, अब कसले गर्छ र होइन, कसले गर्ने र कसो गर्दा राम्रो हुन्छ त्यो त परिकल्पना सोच त तपाईँ हामीले नै ल्याउने हो, तपाईँ हामीले नै गर्ने हो। त्यसले गर्दाखेरि हामीले त्यो सोच बनाएर यो रिङ रोडदेखि माथि धार्मिक जग्गामा हामीले त्यो खालको प्रोग्राम बनाएर त्यो खालको कार्यक्रमहरू सञ्चालन गरिरहेछौँ।
ओके, त्यसो भए एभोकाडोहरू चाँडै खान पाइने भयो।
चाँडै भन्दा नि अब 5 वर्ष चाहिँ लाग्छ अरे होइन, अब चाँडै अब 5 वर्ष चाहिँ मजाले अब 400-500 बोट चाहिँ फलाइन्छ यस त्यो चाहिँ अबको 4-5 वर्षमा
5 वर्ष लाग्छ। ओके, राम्रो राम्रो कन्सेप्ट छ। यस खुसी लाग्यो राजेन्द्रजी।
होइन।
अब रमाइलो कुराकानी भयो, तर हामीले समय निकै गइसक्यो होइन। छोटो कुराकानी गरे जस्तो लाग्छ। एकछिन यसो दाजुभाइको भेट भएको धेरै समयपछि, राजेन्द्रजी र मेरो निकै लामो उहाँसँगको चिनाजानपछि लामो समयपछि भेट भयो। अन्तिम अन्तिममा आयौँ, केही भन्नु छ तपाईँलाई अन्त्यमा?
अब हामीले त अब हामी के नै भन्नुपर्छ र, अब धेरै कुरा अब हामीभन्दा धेरै बुझ्ने साथीभाइहरू अब तपाईँहरू हुनुहुन्छ होइन। तैपनि अब धर्मको सवालमा चाहिँ म के भन्छु भने जस्तो अहिले अब किराँत धर्मको बारेमा चाहिँ जस्तो हामीले धर्म थाम्न निकै गाह्रो परिरहेछ होइन। अब यहाँनिर धेरै अब आर्थिकै कुरा आउँछ, त्यसले गर्दाखेरि जति पनि बाहिर हुने साथीभाइहरूले यहाँ कार्यक्रम बने अनुसार कार्यक्रम जस्तो अब अस्ति त्यो हिमालको प्रोग्रामहरू ल्याउनु भयो होइन, गुरुजीको अब कार्यक्रमहरू हुन्छ। अब यस्तो कार्यक्रमहरू आउँदाखेरि चाहिँ तन मन अब सबै कुरोले अब धर्मलाई उठाउनको लागि त होइन हरेक क्षेत्रबाट सरसहयोग चाहियो। त्यसले गर्दाखेरि अब बाहिर हुने साथीभाइहरूले त्यही अनुसारको अब सरसहयोग गरेर यो धर्मलाई उठाउन एउटा सहयोग गरिदिनु होला। र यता उँधो रहने साथीहरूले आफ्नो क्षेत्रमा जुन आफ्नो आफ्नो क्षेत्रमा रहेर यो धर्मलाई, यो संस्था होइन, यो अब गुरुजीको विचारलाई चाहिँ हामीले कसरी उठाउन सकिन्छ, अब त्यो बारे त्यो सोचमा चाहिँ सबै लागि परौँ भन्ने चाहिँ अब मेरो विचार हो होइन, मेरो सोच हो। र अब धर्म भन्ने चिज चाहिँ यस्तो हुँदो रहेछ कि अब म एउटा सानो, म पहिला जस्तो धर्मको बारे चाहिँ अब सानो म स्कुल जाँदाखेरिको एउटा घटना म सुनाउँछु है ल। जस्तो म पहिला मावि जस्तो अब प्राविमा सानो हामी 7 कक्षातिर पढ्दाखेरिको कुरो होला जस्तो लाग्छ। अनि अब मलाई चाहिँ अब जस्तो माङहरू सम्झिनु, धर्म गर्नुपर्छ, पूजाआजा माङमा विश्वास गर्नुपर्छ, अब दिनै दिनै उहाँ नै हुनुहुन्छ, त्यसले गर्दाखेरि हामीले माङलाई सम्झिनुपर्छ भन्ने चाहिँ मलाई लाग्थ्यो। त्यतिखेर एकजना साथी के घटना घट्यो भने एकजना साथी दुईजना, अब अर्को पनि एकजना दुईजना हुन्थ्यो। त्यतिखेर समयमा हरेक कुरामा ट्यालेन्ट क्या, उहाँहरू पढाइमा पनि ट्यालेन्ट, अब हरेक कुरामा क्या, नाच्नु गाउनु गीत गाउनुदेखि लिएर अब के भन्ने, अब हरेक विधाबाट उनीहरू एकदम ट्यालेन्ट मान्छेहरू क्या। अनि अब त्यसरी जान्थ्यौँ आउँथ्यौँ, उनीहरू एकदम ट्यालेन्टहरू, अनि केही गर्छ होला केही हुन्छ होला जस्तो लाग्यो। तर हाम्रै अब राई लिम्बू साथीहरू है, तर बिचमा आउँदाखेरि एउटा हाम्रो त्यो अक्कर भन्ने एउटा चाहिँ डाँडा त्यहाँ छ है, त्यहाँ डाँडा क्या, त्यहाँ चाहिँ त्यो एउटा देउराली जस्तो अक्कर छ, त्यो एउटा ढुङ्गाले चाहिँ जहिले ढोगिराख्नु पर्ने क्या, जाँदा नि आउँदा नि हामी ढोक्थ्यौँ गर्थ्यौँ, अनि त्यसरी स्कुल जान्थ्यौँ आउँथ्यौँ। तर त्यो एउटा त्यो त्यसरी त्यो ट्यालेन्ट साथीले चाहिँ त्यहाँ के गरिदियो भने त्यो ढुङ्गामा चाहिँ अब त्यो उसले पिसाब गरिदियो क्या। अनि त्यसले गर्दा मलाई चाहिँ माङलाई सम्झिँदा र नसम्झिँदाको अर्थमा मैले यो कुरा गर्न खोजेको। अनि अब जस्तो त्यो साथीले त्यो गरिदियो, अनि हौ यस्तो त गर्नु हुँदैन त साथी, जे भए नि देउता भगवान् हो, हामीले भगवान्लाई त मान्नुपर्छ, पुज्नुपर्छ, आदर सत्कार गर्नुपर्छ। त्यो पो त एउटा त यो हाम्रो एउटा शिष्टता हो, त्यसरी त गर्नु हुँदैन, त्यो त नगर्ने काम गर्यो हो, लु यो चाहिँ तिमीले दण्ड पाउँछौ है भनेर त्यतिखेर खै के बुद्धिया त्यस्तो कुरा भयो क्या। अनि गर्दै के हुन्छ होला जस्तो म सम्झिँदै गएँ गर्दै, तर अहिले अब अरू साथी अरू अरू जस्तो भए त अब केही गर्थे के हुन्थ्यो होला, तर अन्तिममा आएर अब त्यत्रो ट्यालेन्ट साथी त्यत्तिका अब लगभग ऊ जिल्लामै टप आउने साथी अन्तिममा अब केही गर्न सकेन, के त्यत्तिकै अब सिद्धिनु पर्यो। भन्नु खोजेको मैले के भने जस्तो धर्म हामीलाई एकदम धर्म चाहिँ हरेक कुरा हामीले धार्मिक चाहिँ बन्नै पर्ने रहेछ क्या। हामीले माङलाई सम्झिनु पर्यो, त्यो सँगसँगै होइन अब क्रियाकलापहरू चाहिँ अब जस्तो अब मान्छेको चित्त दुख्ने, जस कसैको चित्त दुख्ने खालको त्यस्तो खालको व्यवहार चाहिँ गरियो भने कहिले पनि उँभो लागिँदैन रहेछ क्या। त्यसले गर्दाखेरि त्यतिखेर चाहिँ त्यो सम्झना आउँछ क्या। अनि अब हाम्रो कुल हाम्रो वंशमा पनि अब अहिले गुरुज्यूहरू आउनुभयो, गुरुज्यूहरू आउनु भएको छ होइन, जस्तो उहाँहरू नआइदिनु भएदेखि हाम्रो अब जस्तो कुल क्षेत्र अब जस्तो हामी किराँतीहरू सायद यो अवस्थामा हुन्थ्यौँ जस्तो मलाई लाग्दैन क्या। उहाँहरू आउनुभयो, ल है हामी त यो अब हामी भनेको यस्तो, हामी यसरी जानुपर्छ, यसरी चल्नुपर्छ, हाम्रो समाज यस्तो हो, यसरी जाने। अहिले यी गुरुज्यूको उपदेशहरू होइन, गुरुज्यूको विचारहरूलाई आत्मसात गरेर अब गएपछि हामी अहिले यो स्तरमा पुगेका छौँ। र हामी गुरुज्यूको विचार होइन, गुरुज्यूको उपदेशहरूलाई नमान्ने नसुन्ने भएदेखि जस्तो हामी यतिखेर सिद्धि थियौँ जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि अहिलेको हामी यो पुस्ताको अब यो अवस्थाको किराँतीहरू चाहिँ धेरै भाग्यमानी छौँ जस्तो लाग्छ मलाई चाहिँ, आफ्नो विचार हो सायद। अब किन भन्दाखेरि जस्तो हामी त साक्षात् गुरुज्यू गुरुआमा माङहरूसँग हामी अब भेट्न पाएका छौँ, माङहरूसँग रहेर अब रहन पाएका छौँ होइन। यो अवसर त अब अबको पुस्ता अब गुरुज्यू गुरुआमाको सेक पछाडिको पुस्ताहरूले त पाउँछ जस्तो लाग्दैन होइन। यो चाहिँ एउटा हाम्रो एक्स्ट्रा हामीले अवसर पाएको छौँ। अब यो अवसरलाई चाहिँ सबैले अलिकति गहिरिएर सोच्नुपर्छ कि जस्तो लाग्छ है। म चाहिँ अब यस्तै यस्तै कुराहरू भन्न चाहन्छु। सिकिँदैछ, अब उ गरिँदैछ होइन, अब कति मिलाएर बोल्न जानिँदैन, भन्न जानिँदैन, अलिकति अब यो चाहिँ समस्या छ है, कमी कमजोरी छ हामीमा होइन, अब जस ममा।
यस्तो राजेन्द्रजी, कसैले पनि जन्मैमा सिकेर आएको हुँदैन। यो कुराहरू भनेको बिस्तारै सिकेर जानिने कुरा हो। त्यसमा अन्यथा कसैले लिँदैनन् पनि।
किनभने हामीले त्यही भएर नै यो बसी बियालो कार्यक्रम हामी सबै किसिमको सबै तहको तबकाको व्यक्तित्वहरूलाई चाहिँ यहाँ लिइराखेको हुन्छ। त्यसले गर्दा तपाईँले के अप्ठ्यारो मान्नु पर्दैन। हामीले हेर्ने चाहिँ नियत हो क्या, नियत कति सफा छ। किनभने राजेन्द्रजीको नियत सफा छ, उहाँले जुन काम गर्नुभयो त्यसले एउटा किराँत धर्मलाई एउटा उचाइ दिएको छ। किराँत धर्मलाई हेर्ने अर्कै दृष्टिकोण, अर्कै पाटोबाट पनि किराँत धर्मलाई सहयोग गर्न सकिन्छ। यसको भनौँ गुरु गुरुज्यू गुरु गुरुआमाज्यूको सोचलाई होइन अर्कै एउटा कसैले नसोचेको एउटा पाटोबाट पनि उठाउन सकिन्छ भनेर तपाईँले खेलकुद क्षेत्रलाई उठाउनु भएको छ। त्यो त ठुलो कुरो हो नि, किनभने धेरैले त्यो सोचेकै थिएन। त्यही भएर मैले अघि तपाईँसँग बोलिरहँदाखेरि खेलकुदका कतिवटा टेक्निकल कुराहरू त्यहाँभित्रको होइन त्यस्तो कुराहरूलाई मैले अलिकति प्रस्ट्याउनेसम्म कोसिस गरेँ, किनभने धेरै म त्यो टेक्निकल कुराहरूभित्र पसिनँ क्या, नत्र त हामी फुटबलभित्र पनि निकै पस्थ्यौँ होला होइन। त्यहाँभित्रको कुराहरू, लाइन्सम्यानका कुराहरूदेखि लिएर नयाँ नयाँ नियमहरूको कुराहरू हुन्थ्यो होला। त्यो अब तपाईँले टाई ब्रेकरको कुराहरू गरिराख्थ्यो, टाई ब्रेकर भनेको के हो भन्ने कुराहरूतिर जान्थ्यौँ होला, तर त्यस्तो भित्र गएनौँ। यद्यपि तपाईँले जुन कुरा अन्तिममा एउटा फिनिसिङ पोइन्टमा दिनुभयो होइन, अन्तिममा जाँदा जाँदै बिट मार्ने कुरामा बिट मार्ने कुराहरू कहिलेकाहीँ महत्त्वपूर्ण हुन्छ क्या। तपाईँले राम्रो कुराहरू गर्नुभयो हो। अर्काको महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूले नै भन्नुहुन्थ्यो, अर्काको ज्यान मार्नु अथवा भनौँ हत्या गर्नुभन्दा ठुलो पाप भनेको चाहिँ अर्काको चित्त दुखाउनु अरे क्या होइन। त्यो कुरा गर्नु मलाई खुसी लाग्यो। हुन त अब तपाईँ के अरे महागुरुकै एउटा जीवित चेला मध्येको एकजना दलबहादुर होइन छेम्जोङको नाति हुनुहुन्छ, सायद बाजेसँग धेरै कुरा सिक्नुभयो, किनभने तपाईँले सुरुमै भन्नुभयो जन्म मात्रै तपाईँको घरमा भयो, तपाईँको कर्महरू जति पनि हुर्किने, बढ्ने, खेल्ने होइन केही कुराहरू सिक्ने उमेर त सबै मावली गाउँमै, मावली घरमै बितेछ, मावली बाजेसँगै बितेछ होइन।
होइन, टोटल्ली जस्तो हाम्रो परिवार चाहिँ टोटल्ली मावली, मेरो मावली बाजेसँग नै अब हामीले चाहिँ यो धर्मबारे चाहिँ अब धर्ममा नजिक हुने होइन, धर्मको बारेमा चाहिँ जस्तो अहिले अब मेरो बुवा किराँत सेवा सापा जस्तो मुजोलु सेवा सापा बा पान्जुबोको अहिले अध्यक्ष बलराम खजुम हुनुहुन्छ होइन, उहाँ पनि उही हाम्रो बाजेकै प्रेरणा हो। उहाँबाटै अब ऊ भएर चाहिँ अब त्यसरी जानुको र हामी पनि टोटल्ली हाम्रो मावली बाजेकै अब प्रेरणाबाट उहाँकै अब देनले होइन, उहाँकै उसले चाहिँ अहिले यो धर्मको अब यो क्षेत्रमा चाहिँ अब पुग्नको एउटा वातावरण बनेको चाहिँ त्योबाटै हो।
ल खुसी लाग्यो राजेन्द्रजी, तपाईँसँग कुराकानी भयो। अब मैले यो कुराकानीलाई त्यति लामो लान सकिनँ किनभने 57 मिनट भइसकेको छ तपाईँ र म कुराकानी भएको। अर्जुन सुब्बा भनेर सोध्नुहुन्छ, राजेन्द्र दाई अब आउने वार्ड स्तरीय कहाँ हुने हो नि दाई भनेर सोध्नु भएको छ। के छ त्यो राजेन्द्रजी, यसको एन्सर छ?
वार्ड स्तर चाहिँ त्यसको एन्सर चाहिँ अब अहिले जस्तो त्यो चाहिँ हामीले निर्णय गरिसकेका छौँ न। अब हामी मङ्सिर पुसतिर बस्छौँ, हाम्रो खेलकुद समिति, खेलकुद विकास समिति बस्छ, त्यस पछाडि मात्रै निर्णय हुन्छ। त्यो चाहिँ अहिले निर्णय भएको छैन। तर हामीले वार्ड स्तर गेम पनि जस्तो वर्ल्ड कप स्तरले अहिले जस्तो 5 नम्बर वार्डमा भयो भने अर्को साल 6 नम्बर वार्डमा, अर्को साल 9 नम्बर वार्डमा, अर्को साल 3 नम्बर वार्डमा, त्यसरी हामीले रोलिङको हिसाबले गेम गराउने गरेका छौँ क्या। अनि त्यही भएर सोध्नु भएको होला, त्यो निर्णय भएको छैन। त्यो भएपछि मङ्सिरतिर मात्रै निर्णय हुन्छ त्यो चाहिँ।
मङ्सिरतिर हुन्छ, ओके। अनि यो चाहिँ यो भनेको उहाँले सोधिराख्नु चाहिँ फुटबलको हो राजेन्द्रजी कि सबै गेमको हो?
हजुर, त्यो फुटबलकै कुरा जस्तो लाग्यो। फुटबलकै वार्ड स्तरीय फुटबलकै जस्तो माङसेबुङ खेलकुद विकास समितिको त्यही सोध्नु भएको जस्तो लाग्यो।
फुटबलको। ए तपाईँहरूकोमा कस्तो लिग हुन्छ कि सबैमा लिग कम नकआउट हुन्छ कि कस्तो हुन्छ?
लिग होइन, सब नकआउट हो कि नकआउटै हो, तर जस्तो खेल चाहिँ अब सबै वार्डलाई चित्त बुझाउने, जस्तो एउटै वार्डमा भइरहेको भने अब अरू वार्डहरूले अब हाम्रोतिर चाहिँ भएन यता त गुनासो गर्नुहुन्छ नि त, त्यसलाई सबै वार्डलाई पालो पालो गरेर चाहिँ गराउने सिस्टम गरेको छ सर।
ए खुसी लाग्यो। ल उहाँ पक्कै पनि हाम्रो अर्जुन सुब्बाजीले बुझ्नुभयो होला भन्ने मैले ठानेको छु। म पर्खिनुहोस् है, अब भर्खर अहिले साउन अब सिद्धिन सिद्धिन लाग्यो, मङ्सिरतिर चाहिँ थाहा हुने रहेछ। तपाईँले प्रश्न जुन गर्नुभएको छ त्यो प्रश्नको उत्तर आउनेछ भन्ने ठानेको छु। यो भर्चुअल यो भिडियो कन्फरेन्सिङमा जोडिनुभएका विश्वभरका तुत्तु तुम्याङहरू यहाँ हुनुहुन्छ। अहिले 21 जना हुनुहुँदो रहेछ, विभिन्न देशका हुनुहुन्छ यहाँनिर। अहिले भर्खरै अमेरिकाबाट पनि जोडिनु भएको छ। बेलडाङ्गीमा महागुरु फाल्गुनन्द लिङ्गदेनज्यूको शालिग निर्माण गर्ने आफैले खोपेर बनाउने व्यक्ति एउटा अमेरिकाबाट जोडिनु भएको छ। उहाँलाई पनि म स्वागत गर्न चाहन्छु। भर्खरै जुर्कै उठेर आएर बस्नु भएको होला, खुसी लाग्यो। किनभने त्यहाँ त भर्खर बिहान छ कि, बिहान मेरो विचारले 4 बजेको होला, उहाँको घडीमा 4:30 5:30 बजेको जस्तो देखिरहेको छु मैले। जस खुसी लाग्यो, उहाँले सुन्दै हुनुहुन्छ होला मेरो आवाज। र लगायत यहाँ विभिन्न देशको तुतु तुम्याङहरू हुनुहुन्छ। तपाईँहरूसँग केही कौतूहलता छ भने हाम्रो राजेन्द्र विक्रम खजुमजी यहाँ हुनुहुन्छ।
तपाईँहरू विचार कृपया हात उठाउन सक्नुहुन्छ, म लिन्छु क्रमैसँग। कोही हुनुहुन्छ? राजेन्द्रजी, अरू केही छ? नत्र म बिट मार्नतिर गएँ।
अरू केही छैन। ल, सबै अब यो बसी बियालो कार्यक्रममा सहभागी हुनुहुने आदाङमाहरू सबैमा मेरो अब लुङमेन्दिङ हुकफाक सेवारो गर्दै म पनि बिदा हुन चाहन्छु र अब हाम्रो कार्यक्रम सञ्चालकज्यू हजुरलाई पनि सेवारो भन्दै म बिदा हुन चाहेँ। ल, सेवारो आदाङवासी।
आजको यो कार्यक्रममा व्यस्त समयको बावजुद पनि हाम्रो राजेन्द्र खजुमजी धेरै व्यस्त हुनुहुन्छ। मैले अघि नै भने उहाँको धेरै सेक्टर छ माङसेबुङमै बसेर पनि, र विभिन्न त्यो क्षेत्रहरूमा समय मिलाएर उहाँले हामीलाई समय दिनुभयो, उहाँ आइदिनु भयो। त्यसको लागि म राजेन्द्रजीलाई आफ्नो अमूल्य विचार समेत राखिदिनु भएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट। अर्को कार्यक्रम गर्ने सिलसिलामा यहाँलाई बताउँ कि हामीले यही बसी बियालोको कार्यक्रम अन्तर्गत छैटौँ श्रृङ्खलामा गत वैशाख 29 गते एउटा कार्यक्रम गरेका थियौँ इन्द्र योङयाङजीसँग। उहाँ चाहिँ गीतकार भनेको गीत लेख्ने, त्यसलाई स्वरमा के अरे सङ्गीतमा ढाल्ने काम, एउटा ट्युन दिने काम, त्यसपछि सङ्गीतकार, त्यसपछि गायक पनि। यतिसम्म कि गुरुज्यूले रच्नुभएका गीतहरूलाई समेत उहाँले सङ्गीत गर्नुभएको छ, गाउनुभएको छ। उहाँ त्यस्तो व्यक्तित्व जसले किराँत धर्मको गीत सङ्गीतको क्षेत्रमा लगातार 32 वर्षसम्म उहाँले योगदान पुर्याउनु भयो। तर अहिले उहाँ चाहिँ उहाँको स्थिति अलिकति त्यस्तै नाजुक नाजुकै भनौँ, अर्थात् भनौँ उहाँको छोरी चाहिँ अलिकति अस्वस्थ भएको भन्ने कुराहरू हामीले पछिबाट त्यो कार्यक्रमपछि सुन्यौँ। त्यो सुनेपछि हामीले लाइभमा के पनि भनेका थिएनौँ, तर उहाँका केही कुराहरू सुनेपछि हाम्रा केही श्रोताहरू, हाम्रा दर्शकहरूले, मनकारी दर्शक तथा श्रोताहरूले हामीले कुनै किसिमको आह्वानहरू त्यस्तो केही गरेका छैनौँ पनि र गर्दैनौँ पनि यस्तो विषयमा, र उहाँहरूले चाहिँ केही रकमहरू उहाँलाई दिने वचनबद्धता गर्नुभयो। त्यो अर्थमा मैले जहिले पनि भन्ने गर्छु, भर्चुअल कनेक्टिङ किराँत चाहिँ जहिले पनि तपाईँहरूको सहयोगी हो, सहयात्री हो, हामीले चाहिँ एउटा सहयोगीको भूमिका निर्वाह गर्ने हो। त्यही अर्थमा उहाँलाई हामीले त्यो रकम दिनको लागि केही हाम्रोमा आएको जति जम्मा गऱ्यौँ। तर भयो के भने यो कार्यक्रम हामीले तिन चुलेको सेवा अगाडि भन्नाले जेठको वैशाखको अन्तिमतिर, जेठको सुरुतिर, सुरुको हप्तातिरै हामीले गर्ने कार्यक्रम थियो। तर के भयो भने त्यहाँ विशेष त्यहाँका सेवा कार्यक्रमहरूले गर्दाखेरि हामीले गर्न सकेनौँ। त्यसपछि तुरुन्तै त्यहाँ कोभिडका कारण अथवा कोरोनाका कारण माङसेबुङमा अलिकति अप्ठ्यारो स्थिति भएको थियो, लकडाउन भएको थियो, त्यसले गर्दाखेरि पनि गर्न सकेनौँ। र त्यसपछि अलिकति खुल्ला भएको हो, तर हाम्रो इन्द्रजी चाहिँ उहाँ गाउँतिर जानुभएको थियो खेतीपातीको लागि र भर्खरै आउनुभएको छ। अब उहाँसँग हामी जोडिन्छौँ र उहाँलाई हामी रु 1 लाख रुपियाँ हस्तान्तरण गर्छौँ र बाँकी रहेका 44,000 रुपियाँ यहाँनिर सुरक्षित रहनेछ, उहाँकै नाममा सुरक्षित रहनेछ। त्यो रकम चाहिँ उहाँको छोरीलाई काठमाडौँमा उपचारार्थ ल्याउने भन्ने कुरा छ र त्यसमा त्यो रकममा पछि नपुग भएको हामीले थप्दै र के के सहयोग गर्न सकिन्छ त्यो तरिकाले हामीले गर्ने भनेर प्लानिङ गरेका छौँ। र यो सँगसँगै यहाँलाई जानकारी गराउँ कि उहाँले रच्नुभएका गीतहरूको सङ्ग्रह, उहाँले जति जति पनि गीतहरू रच्नुभएको छ त्यो सबै हामीले सङ्कलन गरेका छौँ। त्यो गीतहरूको सङ्ग्रह चाहिँ भर्चुअली कनेक्टिङ किराँतले निकालिदिने समेत हामीले उहाँलाई वचनबद्धता गरिसकेको छौँ र काम सुरु गरिसकेको छौँ। त्यो समेत यहाँलाई जानकारी गराएँ र म अहिले हाम्रो भर्चुअल कनेक्टिङ किराँतको माङसेबुङ प्रतिनिधि सुमन लाउती मार्फत यो रकम उहाँलाई हस्तान्तरण गराउन चाहन्छु। सुमनजी, ल कृपया ताली दिउँ। ल अहिले रकम हस्तान्तरण भयो भर्खरै 1 लाख रुपियाँ। इन्द्रजी, तपाईँले अहिले रकम सुमनजी मार्फत प्राप्त गर्नुभयो नि होइन? त्यहाँ त्यो यसो हेर्न त त्यहाँ 1 लाख रुपियाँ तपाईँले प्राप्त गर्नुभएको छ, सायद बन्डलै छ होला, गर्नु त पर्दैन होला, पर्छ, पाउनुभयो। ल इन्द्रजी, अब तपाईँको केही भन्नु छ? केही भन्नु छ भने केही कुरा राखिदिनुहोस्।
सेवारो। सर्वप्रथम त भर्चुअल कनेक्टिङ किराँत कार्यक्रमका संयोजक प्रमुख हाम्रो आदरणीय रामकुमार सिंह खेवेज्यू अनि कार्यक्रम सञ्चालक मेरो सङ्गीत गुरु आदरणीय नवीन न्याङदेनज्यू र मेरो यो सहयोगमा अमूल्य भूमिका खेलिदिनु हुने मेरो सहयात्री, मेरो कथा व्यथा दुःखलाई सबै महानुभावहरूमा सार्वजनिक गरिदिनु हुने हाम्रो दिलबहादुर यङयाङज्यू मेरो सहयात्री मित्रज्यू हुनुहुन्छ।
र सम्पूर्ण उपस्थित आदरणीय महानुभावहरू र मलाई अमूल्य सहयोग गरिदिनु हुने मेरो आदरणीय मित्रहरूमा, देश विदेशका मेरा मित्रहरूमा मेरो हृदयबाट हजुरहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हुन त मैले जति धन्यवाद दिए पनि हजुरहरूको यो अमूल्य सहयोगमा कम्ती नै हुनेछ। र मैले हुन त किराँत धर्मको निम्ति आजभन्दा अगाडि त्यस्तो महत्त्वपूर्ण कुरा त के नै पो गरेको थिएँ र त्यति ठुलो काम त केही गरेको थिएँ जस्तो लाग्दैन। तर पनि हजुरहरूले महत्त्वपूर्ण मूल्याङ्कन गरिदिनु भएर मेरो कथा व्याथाहरूलाई, मेरो अवस्थाहरूलाई बुझिदिनु भएर हजुरहरूको हृदयबाट साँच्चै नै मलाई एउटा सहयोगको भावनाले यति ठुलो सहयोग गरिदिनु भयो। यो अमूल्य सहयोग, यो सहयोगले मेरो साँच्चै नै जिन्दगीको एउटा ऐतिहासिक खुसी, आजको यो खुसी, यो खुसीसँगै जोडिन आउँछ मेरो जीवनका यात्राहरूलाई फर्केर हेर्दा मेरा जीवनका दुःख र यो खुसीको संयोगमा म हजुरहरूको यो ठुलो सहयोगले ज्यादै भावुक बनेको छु। यो सहयोगले मलाई ज्यादै भावुक बनाएको छ र ठुलो सहयोग पुगेको छ, बल पुगेको छ। र यस मेरो एउटा हजुरहरूको सहयोगले मेरो हृदय छुएको छ। यो अवस्थामा म हजुरहरू समक्ष धेरै कुरा त प्रकट गर्न सक्दिनँ होला, र पनि केही कुरा र हजुरहरूको यो अमूल्य सहयोगलाई म हजुरहरूको नाम, हजुरहरूको सहयोगलाई म मेरो जीवनी डायरीमा लेखेर मेरो पुस्ताहरूलाई हस्तान्तरण गर्दै जाने कुरा पनि यहाँहरू समक्ष म प्रतिबद्धता जाहेर गर्दछु। र साथै यो हजुरहरूको सहयोगले साँच्ची नै मलाई एउटा फेरि पनि मेरो हृदयमा एउटा नयाँ ऊर्जा थपेको छ, जोस जाँगर थपेको छ। हिजोको दिनलाई मैले फेरि सम्झेर त्यो जोस र मेरो जाँगर मेरो यात्रामा जोडिन पुग्ने मलाई मद्दत पुर्याएको छ। आजसम्म मैले जुन दिन म पीडामा परेँ, मेरो सन्तान एउटा रोगी भएपछि त्यो दिनदेखि मैले कुनै गीत शब्दहरू सिर्जना गर्न नसकेको अवस्थाहरू थियो। आजसम्म पूर्ण त्यो दिन 11 वर्ष पार भएछ। पूर्ण 11 वर्ष ग्याप रहँदा मैले एउटा शब्द पनि सिर्जना गरिनँ। त्यो अवस्थाहरू मेरो आउनु यो ठुलो दयनीय यो एउटा दुर्भाग्यवश जीवनको यात्रा यो मैले स्वीकार्नै पर्छ। र हजुरहरू समक्ष म के एउटा प्रतिबद्धता गर्दछु भने यो हजुरहरूको सहयोगले मलाई फेरि त्यो यात्रामा जोडाइदिँदा म अझै पनि किराँत धर्मको निमित्त, किराँत दर्शनको निमित्त, अस्तित्वको निमित्त म जति पनि मेरो शरीरमा मेरो दुई थोपा खुन तातो रहन्जेल, जति पनि मेरो शरीरमा एक मुठी प्राण छन्जेल म किराँत धर्मको निमित्त लडि नै रहनेछु। सधैँ म सङ्घर्ष गरि नै रहनेछु। सधैँ शब्द सिर्जनाहरू हर पक्षबाट, हर कोणबाट म सङ्घर्ष गरि नै रहनेछु। यो कुरा पनि यहाँहरू समक्ष म प्रतिबद्धता जाहेर गर्दछु। र पुनः अब यहाँहरूको सहयोगले मेरो दिल छोएको छ, मेरो हृदयको छोएको छ। यो 11 वर्ष पछाडिको अन्तरालमा, यो 11 वर्ष पछाडिको मेरो सुरुवातमा हजुरहरूको यो सहयोगले दिल छुँदा हजुरहरूको सहयोगप्रति समर्पित म अहिले बाटोमा हिँड्दै आउँदा मैले दुईटा शब्द सिर्जना गरेको छु। यो सिर्जना पनि यहाँहरूसँग समक्ष सुनाउँदै मेरो भनाइलाई अन्त्य गर्न चाहन्छु। र यो एउटा भावुक अवस्थामा म यहाँहरूसँग धेरै शब्द पनि प्रकट गर्न आज सक्दिनँ। आउँदो दिनहरूमा म यहाँहरूलाई मेरो शब्दहरूले, मेरो सिर्जनाहरूले प्रकट गर्दै लैजाने प्रतिबद्धता पनि म जाहेर गर्दछु। र मेरो छोटो सिर्जनालाई म यो 11 वर्ष पछाडिको सिर्जनालाई म यहाँहरू समक्ष दुई शब्द गीत गाएर म अन्त्य गर्न चाहन्छु। स्वीकारिदिनु होला आदरणीय महानुभाव। भुल्न सक्दिन म यति धेरै माया हजुरहरूको, यति धेरै दया। जलिरहेथ्यो डढेलोले जिन्दगी आज, निभाइदिने पानी सरी पाएँ मैले साथ। जलिरहेथ्यो डढेलोले जिन्दगी आज, निभाइदिने पानी सरी पाएँ मैले साथ। भुल्न सक्दिन म यति धेरै माया हजुरहरूको, यति धेरै दया। ओइलाइरहेथ्यो फुलहरू खडेरीले आज, रिझाइदिने झरीसरी पाएँ मैले साथ। ओइलाइरहेथ्यो फुलहरू खडे आज, रिझाइदिने झरीसरी पाएँ मैले साथ। भुल्न सक्दिन म यति धेरै माया हजुरहरूको, यति धेरै दया। टुक्रिएका यात्राहरू जिन्दगीका सारा, जोडिदिने मार्गहरू पाएँ मैले साथ। टुक्रिएका यात्राहरू जिन्दगीका सारा, जोडिदिने मार्गहरू पाएँ मैले आज। भुल्न सक्दिन म यति धेरै माया हजुरहरूको, यति धेरै दया। भुल्न सक्दिन म यति धेरै माया हजुरहरूको, यति धेरै दया, यति धेरै माया, यति धेरै दया। हस् त हजुर, योभन्दा बढी शब्द मैले यो भावुक अवस्थामा प्रकट गर्न पनि सकिनँ। यति भन्दै मेरो दुई शब्दलाई यहीँ अन्त्य गर्न चाहन्छु। सेवारो।
सेवारो। नोगेन इन्द्र योङयाङजी, योभन्दा धेरै शब्द सायद संसारमा छैन पनि होला, हुँदैन पनि होला नि त इन्द्रजी, किनभने तपाईँले गीतबाट जुन शब्द बोल्नुभयो, त्यो लयले जुन शब्द बोल्नुभयो, यति भावुक बनायो नि तपाईँले। यो यसैको लागि आज यतिको लागि तपाईँले रच्नु भएको रहेछ कि, त्यसले एउटा भित्रै छुयो, मलाई त भित्रै छुयो। सायद मलाई लाग्छ यो हेरिरहनु हुने किराँत धर्मावलम्बी शुभचिन्तकहरूलाई पनि हृदयमै छुयो होला भन्ने मैले ठानेको छु। यो रकम ठुलो कुरो होइन इन्द्रजी, ठुलो कुरो के अरे नियत हो होइन, विचार हो। तपाईँको योगदानलाई हामीले सम्मान गर्न मात्रै गरेको हो, सम्मान गर्ने एउटा सानो चेष्टा गरेको हो। त्यो मार्फत तपाईँलाई यो आज दिएको 1 लाख रुपियाँ तपाईँलाई घर खर्च यसो होइन, केही अप्ठ्याराहरू होलान्, यतिखेर कोरोनाले गर्दा अप्ठ्यारै अप्ठ्यारो हुन्छ। तपाईँले असहजै असहजताहरू झेल्नु भएको छ। हुन त तपाईँले किराँत धर्मलाई 32 वर्षसम्म लगातार डोर्याएर आउनु भएको छ गीत सङ्गीतको क्षेत्रमा, होइन? त्यो अर्थमा तपाईँलाई एउटा सानो एउटा सहयोग मात्रै हो हाम्रो यो हाम्रो पहलबाट। र तपाईँहरूलाई र विश्वभरका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई जानकारी गराउँ कि उहाँको छोरीको उपचारको लागि चाहिँ हामीले सोचिराखेका छौँ, यो अलिकति रकम राखेका छौँ र पछि उहाँहरू अलिकति सहज भएपछि काठमाडौँ आउनुहुन्छ। विशेष गरी धुलिखेल हस्पिटलमा उहाँको उपचार गर्ने भनेर हामीले सोच बनाएका छौँ र त्यो एउटा लाइन मिलाइराखेका छौँ। त्यतिखेर तपाईँ हामी फेरि जोडिनुपर्छ भन्ने मैले ठानेको छु। भर्चुअल कनेक्टिङ किराँत तपाईँ र तपाईँ जस्ता सबै सबै व्यक्तित्वहरू जसले किराँत धर्मलाई यो उचाइ दिन, यो ठाउँमा पुर्याउन योगदान गर्नुभएको छ, उहाँहरूको एकदमै सच्चा साथी हो। सधैँ एकदम कुनै किसिमको हामीमा एउटा वैरभाव छैन, हाम्रो नियत एकदम सफा छ। र तपाईँलाई आज यो हामीले रकम हस्तान्तरण गरेर यो एउटा हामीले नमुना पनि प्रस्तुत गरेको र तर तपाईँले जुन तरिकाले केही शब्दहरू भन्दा पनि गीतबाट केही कुराहरू प्रस्तुत गर्नुभयो, त्यो चाहिँ मलाई लाग्छ अघि नै भने मैले, त्योभन्दा बढी शब्द छैन होला संसारमा सायद, जति तपाईँले प्रस्तुत गर्नुभयो। धन्यवाद छ इन्द्रजी। फेरि पनि यो कार्यालयमा आएर इन्द्रजीले आजको समय दिनुभयो र हाम्रो एउटा हाम्रो पहलमा भएको, भनौँ हाम्रो माध्यमबाट भएको, हामीले आफै गरेको होइन, विश्वका मनकारी व्यक्तित्वहरूले पठाउनु भएको केही रकमहरू, सानो सानो रकम भए पनि त्यो चाहिँ के हो भने मनभित्रै मनदेखि दिएपछि त ठुलो हुन्छ, ठुलो कुरो त त्यो हो होइन, रकम कति छ भन्ने ठुलो कुरो होइन। त्यसले गर्दाखेरि तपाईँलाई हामीले यो हस्तान्तरण गर्न पायौँ, यसमा हामी आभारी छौँ। भर्चुअल कनेक्टिङ किराँत आभारी छ र इन्द्र योगाङजीलाई यहाँसम्म आइदिएर यो रकम लिइदिनु भएकोमा यहाँलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विश्वभरिबाट हामीलाई हेरिरहनुहुने, सुनिरहनुहुने किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूलाई यति लामो समयसम्म तपाईँहरूले हामीलाई साथ दिनुभयो, यहाँलाई म भर्चुअली कनेक्टिङ किराँतको तर्फबाट हार्दिक धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र अन्त्यमा म सदा झैँ भन्न चाहन्छु, इष्टदेवी युमाको नाममा पूर्वतर्फ फर्केर धोप कुल्न चाहिँ नबिर्सौँ र सुरक्षित बसौँ। तुम्मो सेवारो। किराँत हाङसाम साम्यो तियाहा